नन नेगोसिएबल के के हो जस्तो लाग्छ तपाईँलाई लोकसेवा तयारी गर्ने क्रममा चाहिँ?
प्यासन, जुनुन भित्रैदेखिको एकदमै म जसरी पनि गर्छु भन्ने हुनुपर्छ र लोकसेवालाई विकल्पको रूपमा होइन, अन्तिम लक्ष्यको रूपमा राख्नुपर्छ। त्यो भएन भने विदेश जान्छु अथवा यो भएन भने यो जब गरेर होइन, मेरो एउटा मात्रै हो र यही मात्रै हो भन्ने डिटर्मिनेसन हुनु पर्यो पहिलो कुरा। अनि अल्छी नगरिकन निरन्तर पढ्नु पर्यो दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ समस्याहरू चाहिँ आइरहन्छ, फेरि जीवनमा समस्याविहीन कोही हुँदैन, केही सोच्नु पर्दैन। म यो गर्छु भन्ने कुरामा आफ्नो दृढता र आफ्नो विश्वास, आफैले आफूलाई विश्वास गर्नुहोस्।
जिम्मेवारी ओहदामा प्रवेश गर्दा चाहिँ कस्तो लाग्यो त्यो पहिलो दिन सम्झना छ हजुरलाई?
मलाई खासमा याद छ, जब म नियुक्ति पत्र लिएर गएपछि आफूलाई एकदम गरुङ्गो भएको फिल गरेको थिएँ, किनकि मैले जीवनमा शाखा अधिकृत हुने भन्ने त मैले कल्पना गरेकै थिइनँ। एकैचोटि शाखा अधिकृत भएँ भन्ने बित्तिकै मलाई एकदमै गरुङ्गो, अब मैले के गर्ने होला, मेरो जिम्मेवारी कसरी म निर्वाह गर्छु होला भन्ने कुराको एकदमै गरुङ्गो फिल भएको थियो।
हजुरको पहिलो पोस्टिङ चाहिँ कुन थियो? जेलरकै रूपमा?
म झापा कारागार जेलर हो। मेरो पहिलो पोस्टिङको रूपमा मैले जनतामा गएको काम चाहिँ जेलरको रूपमा गएँ।
हजुर।
अब हामी सोच्नुहोस् न, एउटा साहित्य पढिरहेको विद्यार्थी गृह प्रशासनको जिम्मेवारी लिएर जेलर भएर गयो। जेल भनेको फेरि सामान्य ठाउँ होइन, त्यहाँभित्र त विभिन्न केसहरूमा बसेका मान्छेहरू छन्, तिनीहरू एउटा कोठाभित्र थुनिएका छन्।
होइन।
त्यो मेरो जीवनको पहिलो मान्छेको संवेदनालाई बुझ्ने, प्रशासनलाई बुझ्ने चाहिँ फेरि पहिलो एउटा माइलस्टोन नै रह्यो।
What has been your secret in exams of writing? नमस्ते, नाइस टक्सको यो नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। सधैँजसो आजको यस एपिसोडमा पनि एउटा इन्ट्रेस्टिङ विषयमा छलफल गर्न जाँदैछौँ हामीहरू। यो आजको छलफलको लागि चाहिँ एउटा एकदमै डाइभर्सिटी भएको इन्ट्रेस्टिङ करियर ट्राजेक्ट्री लिएर आउनुभएको व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ। म थोरै इन्ट्रोड्युस चाहिँ तपाईँहरूलाई म आफैले पनि गराउँछु। उहाँ चाहिँ डिजन भट्टराई हुनुहुन्छ। He is a joint secretary right now at Ministry of Home Affairs. He has a very very interesting लाइफको trajectory, career trajectory. First generation civil servant हुनुहुन्छ। घरमा उहाँको त्योभन्दा अगाडि कुनै पनि परिवारमा इतिहास छैन सिभिल सर्भिसमा कसैले प्रवेश गर्नुभएको। सो यो एपिसोडमा चाहिँ हामीहरू एउटा फर्स्ट जेनेरेसन सिभिल सर्भेन्टको लाइफको च्यालेन्जेस के हुन्छ, अपर्च्युनिटिज के हुन्छ, प्रिभिलेजेस के हुन्छ, त्यसको बारेमा कुरा गर्नेछौँ। साथै he was initially passionate about teaching. Teaching पेसाबाट निजामती सेवामा कसरी प्रवेश गर्नुभयो त्यसको बारेमा पनि हामीहरू कुरा गर्नेछौँ। र उहाँसँग डिग्रिजहरू जति उहाँले लिनुभएको छ नि, त्यो I think मलाई त्यो डिग्रिजको नाम याद गर्न पनि थोरै थोरै टाइम लाग्छ। त्यसको बारेमा पनि हामीहरू कुरा गर्नेछौँ। The diversity of educational background that he has, including a PhD in Sahitya and a master's in security studies, right? So यो डाइभर्सिटीको बारेमा पनि हामीहरू कुरा गर्नेछौँ। Plus now his entry as a joint secretary in civil service, अहिले करेन्टली मिनिस्ट्री अफ होम अफेयर्समा। यो सबै विषयवस्तुहरू हामीहरूले आजको यो एपिसोडमा डिस्कस गर्नेछौँ। Please stay tuned. I promise this is going to be really really interesting. Dijan sir, welcome to Nice Talks.
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
एकदमै ठिक छु,
Okay, thank you so much sir. First of all हाम्रो यो रिक्वेस्ट स्वीकार गरेर हाम्रो नाइस टक्समा आइदिनु भएको छ। अनि त्यसका साथसाथै हजुरलाई म बधाई अनि शुभकामना पनि दिन चाहन्छु। हजुरको सहसचिवको यात्रा रिसेन्टली सुरु भएको छ, कस्तो लागिरहेछ सर अहिले सहसचिवको रूपमा रोल निभाउनु पाउँदाखेरि?
धन्यवाद सर। पक्कै पनि नेपाल सरकारको सहसचिव जस्तो जिम्मेवारीमा बस्न पाउँदा मैले गौरवको महसुस गरेको छु। अहिले अब सुरुवात हुँदैछ, अझै अझै लामो यात्रा बाँकी छ यसको।
Okay, sir, before we start discussing into other areas, सुरुमा इन्ट्रोडक्सनबाट गरौँ। मैले थोरै इन्ट्रोडक्सन हजुरको इनिसियली आफैले पनि गरेँ। मैले केही छुटाएको छु भने हजुरले प्लिज एड गरिदिनु न।
मेरो तपाईँले अघि भने जस्तै म डिजन भट्टराई मेरो नाम। म जन्मेको भोजपुर जिल्ला, नेपालको पूर्वी पहाडी जिल्ला। अनि त्यहाँबाट माइग्रेट भएर चाहिँ उदयपुर केही समय बसियो, छोटो समय। त्यहाँबाट मेरो बुवा टिचर हुनुहुन्थ्यो, त्यसबाट हामी झापा गइयो। झापाको चाहिँ चन्द्रगढी, अहिले चन्द्रगढीमा अथवा अहिले तत्कालीन समय महेशपुर, अहिले भद्रपुर नगरपालिका, एकदमै चन्द्रगढी सदरमुकामकै छेउमा पर्छ खासमा। अनि मैले त्यही स्कुल पढ्ने त्यहीँ गरेँ। अनि ब्याचलरसम्म मेची क्याम्पसमा मैले पढेँ। म वीरेन्द्र माध्यमिक विद्यालय सरकारी स्कुलबाट हो मेरो एसएलसी।
हजुर।
त्यस पछाडि मेची क्याम्पसबाट आइए, आइकम लगायतको पढेँ। त्यसपछि म मास्टर्स गर्न चाहिँ साहित्यमा मैले सुरुमा मास्टर्स गरेँ, किर्तिपुरमा आएँ। आएपछि त्यस पछाडि चाहिँ मैले 2068 सालमा पिएचडी गरेँ एकाडेमिकल्ली।
ओके।
67 सालमा म सेक्सन अफिसरको रूपमा निजामती सेवामा प्रवेश गरेँ। खासमा बिचमा मैले केही समय पढाएँ, विभिन्न विद्यालयतिर कलेजतिर पढाएँ। अनि 68 सालमा चाहिँ 67 सालमा निजामती सेवामा प्रवेश गरेपछि चाहिँ म 72 सालमा उपसचिव भएँ। उपसचिव भएपछि म रोल्पा, लमजुङ लगायत विभिन्न जिल्लामा सिडिओको रूपमा पनि मैले जिम्मेवारी निर्वाह गरेँ। र विशेष गरी गृह प्रशासन नै मेरो स्पेसलाइज्ड रह्यो। म गृह मन्त्रालयको सबैजसो निकायहरूमा, विषयगत रूपमा हेर्दा सबैजसो निकायमा कारागारको जेलर हुनेदेखि लिएर Jhapa जिल्ला कारागारको जेलर भएँ, मेरो फर्स्ट पोस्टिङ थियो।
Wow.
त्यहाँ जेलर हुनेदेखि लिएर अन्तिममा सहायक सिडिओ, अब इमिग्रेसनको डाइरेक्टर लगायतका सबै भूमिका मैले निर्वाह गरेँ। मन्त्रालयका धेरै जसो शाखाहरूमा विपद व्यवस्थापन प्राधिकरणमा पनि काम गरेँ। र केही समय चाहिँ फेरि म गृहभन्दा बाहेक कृषि मन्त्रालयमा छोटो समय, पर्यटन मन्त्रालयमा छोटो समय, केही समय एउटा कार्यकाल स्थानीय तहमा पनि पहिले कार्यकारी अधिकृत हुँदै अहिलेको नयाँ संरचनाभन्दा पुरानै संरचना पनि काम गरेँ।
Okay. हजुर।
र अहिले चाहिँ म 82 सालमा अहिले आन्तरिक प्रतियोगिता परीक्षाबाट सहसचिव पास गरेँ। त्यस पछाडि चाहिँ म गृह मन्त्रालय मेरो पदस्थापना भएको छ। अब गृह मन्त्रालयबाट चाहिँ अब फेरि म मन्त्रालयमा रहने अथवा म बाहिर जिल्लातिर जाने भन्ने कुरा चाहिँ अझै पनि फिक्स्ड भइसकेको छैन।
ग्रेट. I mean, possibly एकजनाले लाइफमा अचिभ गर्न सक्ने त्यो डाइभर्सिटीको रेन्ज हुन्छ नि sir, I think you have done all that. म हजुरले भन्दै गर्दाखेरि म एउटा पोइन्टमा चाहिँ लस्ट भइरहेको थिएँ त्यो साहित्य भन्ने कुरामा, and I was thinking from साहित्य टु गृह मन्त्रालय, how does that even connect? And I mean, how are you connecting? त्यो डेफिनेटली त्यसमा कनेक्सन्सहरू हामीले केही न केही त डिराइभ गर्न सक्छौँ, बट एउटा लाइफको हजुरले आफ्नो एउटा इन्ट्रेस्ट छ, एकाडेमिक इन्ट्रेस्टलाई पनि पर्सु गरिराख्नु भएको छ, त्यसका साथसाथै you have excelled in so many different areas, like from कृषि मन्त्रालय टु टुरिज्म, now in गृह मन्त्रालय। यो चाहिँ I think it's really interesting. मलाई before we start going into other areas, मलाई हजुरलाई सोध्न मन लाग्यो, यो जुन एरिया छुट्याएको छ नि हजुरको गृह भनेर, गृह प्रशासन भनेर, यो कसरी छुट्टिन्छ कि because प्रशासन is so big आफैमा, हजुरको ग्रोथ, करियर ग्रोथ चाहिँ गृहभित्र नै हुने भनेर कसरी निर्धारण हुन्छ? Is that based on your interest?
होइन, यो समय पनि हो। अब हाम्रो निजामती प्रशासन भनेको त अलिकति आफ्नो चाहनामा, अलिकति सरकारको चाहनामा, अलिकति कहिलेकाहीँ संयोगहरूले निर्धारण पनि हुन्छ।
हजुर।
वास्तवमा तपाईँले अघि मैले भन्नुभयो, मलाई एकदमै मजा उयो पनि लाग्यो, जीवन अजीबको हुँदो रहेछ कि। जीवनका सपनाहरू, जीवनका अपेक्षाहरू, जीवनका यथार्थहरू बिचमा ठुलो विरोधाभास पनि हुँदो रहेछ। म खासमा जीवनमा तपाईँले अघि भन्नुभयो, मलाई जीवनको सबैभन्दा ठुलो सपना मलाई पढाउने थियो।
हजुर।
म पढाउँछु भने, किनकि मेरो बुवा शिक्षक हुनुहुन्थ्यो र मैले आफूले पनि त्यही कुरा पढाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो।
हजुर।
र मेरो अनएक्सपेक्टेड म निजामती सेवामा प्रवेश गरेँ। त्यो मेरो कुनै पूर्व योजना, ठुलो तयारी पनि थिएन। अब निजामती सेवामा प्रवेश गरेपछि मलाई थाहा थिएन त्यो दुनियाँ कस्तो हो, के हो, कुन मन्त्रालयमा जानुपर्छ, कुन काममा जाने, मलाई थाहा थिएन। अनएक्सपेक्टेडमा गृह मन्त्रालय मेरो फर्स्ट ट्रान्सफर भयो, म पोस्टिङ भयो। पोस्टिङ भएपछि मलाई जब झापा कारागार जेलमा म पहिलोचोटि काम गर्न गएँ,
त्यो कुन पदमा हुनुहुन्थ्यो हजुर त्यो?
म सेक्सन अफिसरमा, म जेलरको रूपमा गएँ।
सो सेक्सन अफिसरलाई एउटा जेलरको रूपमा पठाइन्छ। हजुर।
गएपछि मलाई त्यहाँ त्यतिखेर नियरली 650 कैदीहरू त्यहाँ थिए। म तिनीहरूको जिन्दगीलाई नजिकबाट हेर्दा मलाई एकदमै अचम्म लाग्यो है, मान्छेको जीवनका। अझ त्यतिखेर म साहित्य पढ्दै थिएँ, नियरली मैले साहित्य पिएचडी नियरली सक्न लागेको थिएँ मैले साहित्यमै। अनि आफूले पढेको साहित्य र मान्छेको जीवनलाई, जीवनका विभिन्न आयामलाई गहिरोसँग हेर्दाखेरि मलाई एकदमै यो जीवनको साहित्य, मान्छेको वास्तविकता, यो प्रशासन आफैलाई एउटा विरोधाभास, एउटा अचम्मको कुरा जस्तो मलाई त्यतिखेर पहिलोचोटि अनुभूति भएको थियो। प्रशासन भएर एउटा प्रशासकको जिम्मेवारी निर्वाह गर्दा मान्छे कतिपय त्यहाँभित्रका मान्छेको कथाहरू सुन्थेँ कि म, सुन्दाखेरि कतिपय सत्य जस्ता लाग्ने वा कतिपय तिनले चाहिँ अब भएका नभएका कुरा पनि भन्थे कि थाहा छैन, तर त्यो व्यवस्था अनि त्यो मान्छेहरूलाई त्यो कोही गर्नुपर्दाको पीडा, अनि म लामो समय त्यहाँ बस्न सकिनँ होइन। म आफैले चाहिँ त्यहाँबाट म ट्रान्सफर भएर म गृह मन्त्रालय आएँ अनि गृह मन्त्रालय बसेँ। अनि पक्कै पनि तपाईँले अघि भने जस्तै साहित्य र मेरो प्रशासनिक जीवनमा कहिलेकाहीँ चाहिँ आफैले आफैलाई दुःख नै गरी चिमोट्ने जस्तो अनुभूति चाहिँ भएको छ।
यो हजुरको किनभने साहित्य चाहिँ PhD हजुरले कम्प्लिट गर्नुभएको छ, यो गलत हुँदैन होला मैले यदि भने कि हजुरको एकाडेमिक इन्ट्रेस्टको कोरमा चाहिँ साहित्य नै छ?
यो पनि समयअनुसार परिवर्तन हुँदो रहेछ। जीवनका बाटाहरू जसरी त्यो पनि सधैँ एउटै गतिमा हुँदो रहेछ। कुनै समय मेरो जीवनमा मेरो सबैभन्दा ठुलो आदर्श पेसा भनेकै पढाउने शिक्षक हुने थियो। त्यतिखेर साहित्य एउटा महत्त्वपूर्ण शिक्षक हुन्छु, साहित्य लेख्छु, जीविकोपार्जन शिक्षक, त्यो अब एउटा एकाडेमिक दुनियाँमा बस्छु भन्ने थियो मेरो सपना। तर म जब निजामती सेवामा प्रवेश गरेँ, प्रवेशपछि अझ गृह प्रशासनमा प्रवेश गरेँ। गृह प्रशासन भन्ने बित्तिकै कानुनको एकदमै कानुनको प्रभावकारी कार्यान्वयन गर्ने संयन्त्र हो। त्यहाँ त अब अलिकति कठोरता, साहित्यको भावभन्दा पनि अलिक कठोरता होइन, स्वाभाविक रूपमा त्यसले त्यो जिम्मेवारीले माग गर्छ। यसरी माग गर्दै जाँदाखेरि फेरि आफूले आफूलाई परिवर्तन गर्दै जानुपर्ने रहेछ। त्यस कारणले मैले केही हदसम्म आफूलाई रूपान्तरण गर्ने प्रयास पनि गरेँ। त्यस कारणले पक्कै पनि मेरो अन्तस्करणमा, मनमा, भावनामा राम्रो साहित्यकार हुने, समीक्षक हुने, समालोचक हुने भन्ने रहँदा रहँदै पनि बिस्तारै म अहिले चाहिँ कता कता अलिअलि प्रशासक पनि जस्तो बन्न पुगेको छु। त्यस कारणले केही साहित्यिक किताबहरू त्यतिखेर मैले प्रगतिवादी साहित्य र समीक्षा भन्ने एउटा पहिले म 66 सालतिर एउटा किताब लेखेको थिएँ साहित्य त्यसबाट मैले फेरि अब समालोचक मोहन वैद्यको चाहिँ विषयमा अर्को एउटा जीवनी व्यक्तित्वको एउटा किताब पनि लेखेँ। अनि त्यस कारण अनि पछाडि मेरो फेरि मार्क्सवादी साहित्यको क्षेत्रमा पनि मैले अलिक बढी अध्ययन गरेँ। त्यतिखेरको त्यो अवस्था हेर्दा अहिले पनि मलाई त्यही दुनियाँमा फर्किन, त्यही पढाइको दुनियाँमा जान पाएँ, त्यसमा डुब्न पाए हुन्थ्यो भनेर लाग्छ। तर फेरि अर्को जसरी मैले नयाँ बाटोहरू कोरेँ, त्यो बाटो पनि त्यो मेरो जिम्मेवारी हो, त्यसबाट म विमुख हुन मिल्दैन र त्यसलाई पनि एउटा सार्थकतामा पुर्याउनुपर्छ भन्ने पनि महसुस हुन्छ।
I mean, यो एउटा गृह प्रशासक जुन अघि हजुरले भन्नुभयो नि, एउटा कठोर हुनुपर्छ कहिलेकाहीँ, तर साहित्य पढेको व्यक्तिले दुनियाँलाई, समाजलाई जसरी हेर्छ त्यो कठोर प्रशासकले सायद त्यसरी हेर्दैन होला। कहिलेकाहीँ हजुरले आफूलाई त्यो कठोर प्रशासक हुने रिक्वायरमेन्ट र त्यो साहित्य पढ्दाखेरि जुन समाज दुनियाँलाई देखिन्छ नि, त्यो देख्ने बिचको इन मिडल अफ that कहिलेकाहीँ हराएको जस्तो महसुस गर्नुभएको छ, अथवा एउटा प्रशासकको जिम्मेवारी निर्वाह गर्दाखेरि त्यो साहित्यले चाहिँ हजुरलाई कसरी इन्फ्लुएन्स गरे जस्तो लाग्छ?
मलाई चाहिँ यो मानवीय संवेदनालाई बोध गर्न त्यसले सहज बनाएको जस्तो नै मलाई महसुस हुन्छ। मान्छेका भावनाहरूलाई, मान्छेका संवेदनाहरूलाई, मान्छेका दुःख र पीडाहरू एज अ प्रशासकको रूपमा कुनै सहयोग गर्ने ठाउँमा, सहयोग गर्ने कुर्सीमा बस्दै गर्दाखेरि मान्छेका दुःख पीडाहरू जब व्यक्त गर्नुहुन्छ, त्यसलाई मैले आफ्नै भावमा रियलाइज गर्दो रहेछु कतिपय सन्दर्भमा, जसले गर्दाखेरि मैले गरेका निर्णयहरूले मान्छेको मनलाई नै कहिलेकाहीँ साँच्चै नै सहयोग गर्न पुग्दो रहेछ। त्यो अर्थमा मेरो साहित्यले कहिलेकाहीँ चाहिँ नकारात्मक पनि बनाउला, किनभने प्रशासक भएर अलिक कठोर हुनुपर्ने मान्छे धेरै भावनात्मक बगो भन्ने पनि होला कहिलेकाहीँ।
हजुर।
तर कहिलेकाहीँ चाहिँ मान्छेको संवेदनालाई बुझ्दाखेरि मान्छेको दुःख पीडामा मलम लगाउनु निम्ति अझै उत्प्रेरणा जगाउँदो पनि रहेछ। त्यस कारणले गर्दाखेरि यसको सकारात्मक कहिलेकाहीँ बढी सकारात्मक नै मैले महसुस गरेको छु। कहिलेकाहीँ चाहिँ अलि अप्ठ्यारो पनि हुन्छ, आफैले आफैलाई बन्दी बनाए जस्तो महसुस हुन्छ। आफैले आफैलाई मैले कानुन अगाडिपट्टि छ, कानुनले भनेका लाइनहरू एकातर्फ छन्, मान्छेका संवेदना, मान्छेका पीडाहरू अर्कातर्फ छन्, जुन कुरालाई मैले नजिकबाट अनुभूत गरेको महसुस पनि हुन्छ। अनि ती कानुनका लाइनहरूले मान्छेका ती पीडाहरूलाई कहिलेकाहीँ नजोडेको देख्दाखेरि आफैलाई आफैलाई थाहा नपाइँदो किसिमको नमिठो लाग्ने, पीडा लाग्ने चाहिँ महसुस भएको छ, विभिन्न समयमा भएको छ।
ओके। अब यो साहित्य प्रेममा सम्मिलित हुनुभएको तपाईँ र साहित्यमा नै एउटा करियर खोज्दै हुनुहुन्थ्यो एउटा शिक्षकको रूपमा चाहिँ, कस्तो घुम्तीमा जीवनले तपाईँलाई पुऱ्यायो कि तपाईँ यता निजामती प्रशासनतिर आइपुग्नु भयो? त्यो घुम्ती याद छ तपाईँलाई?
थाहा छ, मलाई एकदमै थाहा छ। मलाई वास्तवमा निजामती सेवाको बारेमा मलाई त्यति जानकारी पनि थिएन। मलाई केसम्म मात्रै भनिएको थियो अथवा सबै मान्छेले के न्यारेटिभ्स बनाइराखेका थिए भन्दा लोकसेवा पास गर्न एकदमै गाह्रो हुन्छ, धेरै मिहिनेत गर्नुपर्छ, सामान्य मिहिनेत गरेर हुँदैन भनेपछि मलाई के लाग्थ्यो भने खासै म त्यो एडमिनिस्ट्रेटिभ ल्याङ्ग्वेजप्रति त्यति फ्रेन्डली पनि थिएन, त्यो पढ्न मलाई त्यो मजा पनि लाग्दैन थियो।
अनि म त अघि भने मैले साहित्य बरु म राजनीति, साहित्य होइन, अर्थशास्त्र, यो विषयहरू व्यवस्थापनको बरु यी कुराहरू मलाई ठिकै लाग्यो। त्यो एडमिनिस्ट्रेटिभ ल्याङ्ग्वेज चाहिँ मलाई एकदमै अलिअलि मजा लागिराखेको हुन्न थियो। अनि त्यतिखेर धेरै त्यो सन्दर्भमा चाहिँ अनि मलाई आफैलाई अब मैले यो पढेर म पास गर्छु होला जस्तो मलाई लाग्दैन थियो। अनि मेरो साथीहरूले भन्थे त पढ त हुन्छ भन्थे, तर मलाई आँटै आइरहेको थिएन। अनि मेरो रुममेट हुनुहुन्थ्यो राम रिजाल, उहाँले चाहिँ खरदार भएर चाहिँ उहाँ सोलुखुम्बु जानुभयो अनि आउनुभयो। अनि उहाँ लोकसेवा फर्म भर्ने बेलामा आउनुभयो र भाइ तिमीले फर्म भर पास गर्छौ भन्नुभयो। मैले भने दाइ मैले पढेकै छैन, मलाई थाहै छैन, म कसरी पास गर्छु होला र भन्दाखेरि होइन तिमीले किताबको कोर्स पो पढाएको छैनौ तर तिमीले धेरै अरू कुराहरू पढाएका छौ भन्नुभयो। म भरे त्यतिखेर मैले चाहिँ के अरे समाजशास्त्र, अब त्यस्तै मैले राजनीतिशास्त्र लगायतका विषयहरू मैले पढिसकेका थिएँ होइन, व्यवस्थापन म्यानेजमेन्टको कुराहरू पनि पढिसकेको कारणले गर्दा मेरो दाइले चाहिँ मलाई मोटिभेट गर्नुभयो। राम दाइले मलाई, मेरो रुममेटले मोटिभेट गर्नुभयो र उहाँको मोटिभेसनले पनि मलाई चाहिँ निजामतीमा प्रवेश गर्नलाई अलि बढी नजिक बनायो। तर त्योभन्दा अगाडि पनि मेरो खासमा अघि तपाईँले भन्नुभयो मेरो बुवा टिचर, अनि त्यो हुँदाखेरि मलाई फेरि घर परिवारबाट ठुलो जागिर यता निजामतीमा प्रवेश गर्नुपर्छ भन्ने खालको चाहिँ प्रेसर केही थिएन।
थिएन।
मैले केही न केही मैले काम गर्नुपर्छ, भले सकेसम्म मलाई आफूलाई पनि म टिचिङै गर्छु भन्ने लाग्थ्यो। त्योभन्दा अगाडि पनि मैले जस्तै म इन्टर आइए पढ्दादेखि नै लगभग म टिचिङको रूपमा बोर्डिङ स्कुलमा टिचिङको रूपमा मैले काम गर्दै नै आएको पनि थिएँ। र मलाई टिचर हुने हुँदाहुँदै यो निजामती चाहिँ मेरो एउटा अनपेक्षित लाइफकै एउटा अनपेक्षित जम्पिङ हो।
ओके, मलाई हजुरको यो शिक्षा जुन जति पनि हजुरले विषयहरूमा चाहिँ हासिल गर्नुभएको छ उच्च शिक्षा, त्यसको बारेमा पनि थोरै कनेक्सन गर्न मन लाग्यो, थोरै छलफल गर्न मन लाग्यो। If I remember हजुरसँग एजुकेसनमा एउटा ब्याचलर्स छ, पोलिटिकल साइन्समा छ, इकोनोमिक्समा छ, सोसियोलोजीमा छ, अहिले लमा हजुरले अध्ययन रिसेन्टली सकाउनु भएको छ, मास्टर्स पनि त्यत्तिकै विषयमा छ, इन्ट्रेस्टिङली साहित्यमा पनि छ जसको हामीले बारेमा अहिले डिस्कस गऱ्यौँ, पिएचडी साहित्यमा छ। Why so many interests is what I'm interested to know. भनेको यो सबै विषयमा सबैजना हामी कुनै न कुनै हिसाबले इन्ट्रेस्टेड त हुन सक्छौँ, तर समय खर्च गरेर म यो विषयमा अध्ययनै गर्छु, उच्च शिक्षा नै हासिल गर्छु भनेको त आफैमा एउटा ठुलो चुनौती हो। त्यसले समय माग्छ, डेडिकेसन माग्छ, प्यासन माग्छ होइन। मलाई I really want to know because I meet very few people, एकदमै कमै मान्छेहरू मैले भेटिरहेको हुन्छु जसमा चाहिँ त्यो इन्क्विजिटिभनेस चाहिँ यो लेभलको, इन्टेलेक्चुअल क्युरियोसिटी यो लेभलको हुन्छ। What made you so curious in so many different areas?
अब सायद त्यो मेरो एटिच्युड नै त्यसरी डेभलपमेन्ट भयो होला, मलाई थाहा छैन। अहिले तपाईँले भन्दै गर्दा पनि म अहिले इतिहास को चौथो सेमेस्टरको विद्यार्थी हुँ।
हजुर, यो मैले छुट्याएछु।
चौथो सेमेस्टर मेरो परीक्षा छ फर्स्ट म र तेस्रो, पहिलो दोस्रो तेस्रो सेमेस्टर मैले राम्रै अङ्क साथ उत्तीर्ण गरेको छु।
हजुर।
अब चौथो सेमेस्टरको exam very near, coming to very near होइन, आउँदैछ। यसरी मलाई लाग्छ जीवनमा अध्ययन गर्नुपर्छ, केही न केही कुरा खोजिरहनुपर्छ, आफ्नो सामर्थ्यले यसमा केही न केही पढिरहनुपर्छ, केही न केही जान्न प्रयास गरिरहनुपर्छ।
हजुर।
जान्ने क्षेत्र कति होला भन्ने कुरा कहिले औपचारिक हुन्छ, कहिले अनौपचारिक हुन्छ। अब अनौपचारिक पनि म अलमोस्ट पढिरहन नै मन पराउँछु, म केही न केही पढि नै राखेको हुन्छु। अनौपचारिक पनि उपन्यासहरू अथवा कुनै राजनीतिको किताबहरू, साहित्यको किताबहरू, अर्थशास्त्रको किताबहरू म केही न केही पढि नै राखेको हुन्छु। तर कहिलेकाहीँ अनौपचारिक पढाइले, कहिले औपचारिक पढाइले चाहिँ कहिले फेरि त्यसलाई अनौपचारिक पढाइले पनि भ्यालिडेट गर्छ कि। जस्तै म इतिहासका विषयहरू मैले मानौँ इतिहासको मैले डिग्री हासिल गरेँ भने इतिहासको केही कुराहरू मैले बोल्ने अथोरिटी पाउँछु होइन।
ओके।
म राजनीति शास्त्रको मसँग सर्टिफिकेट छ भने मैले पोलिटिकलको कुनै मैले बोलेको कुराले पनि भ्यालिडेट पाउँछ। त्यस कारणले अनौपचारिक जति अध्ययन गरिन्छ, अनौपचारिक अध्ययनलाई भ्यालिडेट गरेर पनि त्यसलाई औपचारिक अध्ययनले सपोर्ट गर्छ भन्ने लाग्छ। र सायद त्यसैले पनि होला मैले यी विषयहरू सँगसँगै प्यारलली पढ्दै गएको।
हजुर। If I can ask, हजुरको पिएचडीको थिसिस के थियो?
मैले मेरो मार्क्सवादी नेपाली उपन्यासका मूल प्रवृत्तिहरू भन्ने विषय थियो।
हजुर।
अनि त्यो चाहिँ मैले 2036 सालभन्दा पछाडि जति पनि मार्क्सिस्ट एङ्गलबाट चाहिँ लेखिएका थिए उपन्यासहरू, ती उपन्यासहरू मैले सबै अध्ययन गरेँ। र अध्ययन गरेपछि तिनीहरूको मेजर टेन्डेन्सीहरू कस्तो थियो भन्ने कुराको चाहिँ मेरो फाइन्डिङ छ।
हजुर। अनि त्यसको मेजर यदि फाइन्डिङ्सलाई हामीले एक दुई वाक्यमा भन्नु पऱ्यो भने?
अहिले यस्तो भयो, खासमा यो नेपालको आफैमा उपन्यासको क्षेत्र आफैमा सानो छ, धेरै ठुलो छैन।
हजुर।
तीमाथि मैले मार्क्सवादी दृष्टिकोण राखेर होइन, प्रगतिशील दृष्टिकोण राखेर लेखेको उपन्यासहरूको बारेमा अध्ययन गर्दै गरेँ। गर्दाखेरि मूल कुरा चाहिँ ती उपन्यासका प्रवृत्ति कस्ता देखिए भन्दा को को उपन्यासकारहरू हुन्थ्यो, उहाँहरूले कसरी लेख्नुभयो होइन, अब त्यसका सिद्धान्तहरू के के हुन्छन्, मार्क्सिस्ट लिटरेचरका सिद्धान्तहरू के के हुन् भन्ने कुरा खोज गर्दै गएपछि अन्तिममा मैले नेपालकै हकमा जाँदाखेरि यसको केही फाइन्डिङ्स चाहिँ नेपाली मार्क्सवादी उपन्यासहरू चाहिँ खासमा जुन कलाले कलात्मक हुनुपर्थ्यो त्यो कलात्मक भएन, खालि नाराको रूपमा धेरै लेखिएको पाइयो। खालि एकदमै विद्रोहका कुरा छन्, नाराका कुराहरू छन्, त्यसमा कलाको के अरे साहित्यिक चेतहरू एकदमै कमजोर अवस्था पाइयो। तर तिनले के चाहिँ गर्यो भने समाजलाई रूपान्तरण गर्न, समाजमा चेतनाको विकास गर्न, समाजमा चाहिँ भएको शोषण, अन्याय, अत्याचारलाई न्यूनीकरण गर्न चाहिँ ती उपन्यास चाहिँ महत्त्वपूर्ण साबित भएछन्। त्यसले ठुलो मान्छे, ठुलो समुदायलाई चाहिँ एउटा रूपान्तरणको निम्ति चाहिँ अगाडि बढाएछ। साहित्यदेखि एउटा ठुलो समुदाय, त्यो युगको एउटा ठुलो समुदायहरू चाहिँ मलाई लाग्छ त्यो क्रान्तिकारी चेतबाट मुक्त प्राप्त गर्न सक्दैन थिए भन्ने कुराको मेरो फाइन्डिङ्स हो।
काठमाडौँको मुटु बागबजारमा अवस्थित पर्याप्त पार्किङ सुविधा सहितको सुविधा सम्पन्न भवन, लाइब्रेरी, अध्यापनको लागि डिजिटल प्लेटफर्म रहेको National Institute for Competitive Exams।
नमस्कार, नाइसमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नाइस नाममा मात्र होइन, resource person, materials and teaching टेक्निक्समा समेत युनिक। कक्षा कोठामा एसीको व्यवस्था गरिएको यस संस्थामा विद्यार्थीको पठन पाठनका लागि सुविधा सम्पन्न फर्निचरको व्यवस्था मिलाइएको छ। नेपाली र अङ्ग्रेजी अनलाइन र फिजिकल दुवै माध्यमबाट पढाइ हुने यस संस्थामा हरेक सेवा समूहका प्रथम स्थान हासिल गरेका र अनुभवी प्रशिक्षकबाट पढाइने व्यवस्था मिलाइएको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, ब्याङ्किङ, सार्वजनिक संस्थान लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गराइने यस संस्थामा परीक्षामुखी कक्षा सञ्चालन गरी नाइस परीक्षाको सारथी व्यवहारमै उतार्ने प्रयास गरिएको छ। अभ्यासका लागि 5000 भन्दा बढी प्रश्नहरू, विभिन्न पदका समाधान सहितका पुराना प्रश्नहरूको सङ्ग्रह, लाइभ इक्जाम दिन पाउने गरी प्रतिस्पर्धात्मक परीक्षाको फर्म्याटमा मक टेस्ट गर्न सकिने किसिमको नाइस एप्लिकेसन भएको नेपालकै एक मात्र अग्रणी संस्था हो नाइस।
यो इन्ट्रेस्टिङ, हजुरले अहिले भर्खर भन्नुभयो नि यो नागरिक चेतना, रियलाइजेसन अफ त्यो यो आफ्नो आफ्नो सचेतना आउने, भित्रैबाट कन्सियसनेस डेभलप गर्नको लागि लिट्रेचरको ठुलो भूमिका हुन्छ। त्यसमा हजुरले जुन विषयमा चाहिँ अध्ययन गर्नुभयो, अझ त्यो लिट्रेचर्सले चाहिँ कति कन्ट्रिब्युट गर्यो होला भन्ने त हामी I don't think we can go into the gravity and depth of all that. तर मलाई हजुरलाई सोध्न मन लागेको चाहिँ, because you also did a course on security studies, यो नागरिकमा चेतना स्तर विकास गर्ने काम चाहिँ लिट्रेचर्सले गर्यो। हजुरले त्यसपछि एउटा अर्को विषय पढ्नुभयो जुन चाहिँ सेक्युरिटी स्टडिज थियो। Do you see a nexus between यो नागरिकमा हुने चेतनाको स्तर र सेक्युरिटी, because हजुरहरूले गृह प्रशासनमै हुनुहुन्छ?
पक्कै पनि पहिलो कुरा हामीले आफ्नो अधिकार र कर्तव्यसँगै जोडिएर आउँछन्। अब जवाबदेहिता, उत्तरदायित्व र जिम्मेवारी पनि सँगै जोडिएर आउँछन् भने जस्तै हामी चाहिँ नागरिक चेतनाले सुरक्षाको अभिवृद्धि गर्छ होइन। हामी सुरक्षित मुलुक, राम्रो देश बनाउन चाहन्छौँ, हामी सचेत हुनुपर्छ। जसरी हामी मानव अधिकारको रक्षा गर्दै गर्दा राष्ट्रिय फेरि मानव अधिकारको प्रोटेक्सन गर्दै गर्दाखेरि फेरि हामीले चाहिँ के भुल्नु हुँदैन, हाम्रो फेरि गभर्नेन्स सिस्टमलाई कमजोर बनाउँछौँ कि भन्ने पनि बिर्सिनु हुँदैन। यसरी यो एकदमै सन्तुलित भएर जानुपर्छ कि ह्युमन राइट र यो नागरिक चेतना, ह्युमन राइट, नागरिक चेतना, गभर्नेन्स सिस्टम, यिनीहरू चाहिँ एकदमै सन्तुलित भएर जानुपर्छ। कहिलेकाहीँ सन्तुलनमा तलमाथि हुने बित्तिकै चाहिँ कहिलेकाहीँ राज्य प्रणाली नै कमजोर बन्न पुग्छ। राज्य प्रणालीले दरिलो बनाउँदा फेरि ह्युमन राइट कमजोर बन्न पुग्छ होइन। तर यो ह्युमन राइटलाई पनि दरिलो बनाउने, राज्य प्रणालीले दरिलो बनाउने फेरि नागरिकहरू सचेत र सबल बन्दै जानुपर्छ। त्यस कारण यिनीहरू एकदमै अन्तर सम्बन्धित छन्, अत्यन्त भेरी क्लोजली छन्। त्यसको चुरो कुरो सबभन्दा सेन्टरमा चाहिँ राष्ट्रप्रेम भन्छ नि।
हजुर।
राष्ट्रप्रेमले युक्त खालको हामीले शिक्षाको प्रणाली विकास गर्नुपर्छ। यदि राष्ट्रप्रेमले युक्त शिक्षाको प्रणालीको विकास भयो भने त्यसले नागरिक चेतना पनि सँगसँगै विकास गर्छ, गभर्नेन्स सिस्टमलाई सुरक्षा सेक्युरिटी गभर्नेन्स सिस्टमलाई दरिलो विकास गर्छ, नागरिकका राइट्सहरूलाई होइन, सिटिजन राइट्सहरूलाई, ह्युमन राइट्सलाई प्रोटेक्सन गर्छ। त्यस कारणले गर्दा हाम्रो एजुकेसन सिस्टममा चाहिँ राष्ट्रप्रेम, अनुशासन, श्रमप्रतिको सम्मान, उद्यमशीलता, यी सबै कुरालाई इन्कर्पोरेट गरेर अगाडि बढ्यो भने यी सबै कुराको सन्तुलन कायम गर्न सकिन्छ भन्ने लाग्छ।
कस्तो इन्ट्रेस्टिङ है, यो लिट्रेचर नै at the core of all of it होइन? किनभने हामीले के पढ्छौँ रे, हामीले के सोच्छौँ पनि त डिटर्माइन गरिरहेको हुन्छ।
हो नि, हामी के सोच्छौँ भन्ने कुरा हामी के पढ्छौँ, हाम्रो दिमागमा जे इन्जेक्ट गर्यो त्यही रियाक्सन गर्ने हो होइन।
हो हो हो।
त्यस कारणले हाम्रो राम्रो कुरा हाम्रो दिमागमा हाल्यौँ भने राम्रै कुरा बोल्छौँ, राम्रै कुरा सोच्छौँ, नराम्रो कुरा हाल्यौँ भने नराम्रै सोच्छौँ। त्यस कारणले गर्दाखेरि हामीले कस्तो कुरा हाल्ने त हाम्रो माइन्डमा, र त्यो बेसिकली त्यो चाहिँ फेरि गभर्मेन्टको पोलिसीमा डिटरमाइन्ड हुनुपर्छ होइन। गभर्मेन्टले मेरो देशको नागरिकको दिमागमा म के हाल्ने भन्ने कुरा चाहिँ फेरि गभर्मेन्टको पोलिसीले निर्धारण गर्नुपर्छ
यो साहित्य पनि सरकारले नियन्त्रण गर्न सक्छ?
होइन। म के सोच्ने भन्ने कुरा त मैले सानोमा सरकारले जे पढायो मैले त्यही सोच्दै जाँदै हुने कुरा हो।
हो।
मैले सानोमा चाहिँ मलाई कथा कविता पढायो, कुनै टिचरले मलाई कसरी त्यो कुरालाई इन्फ्लुएन्स गरायो, त्यसरी मान्छे आफैमा कुनै कुरा फ्याट्ट उसमा जन्मिने होइन नि त। उसले पाएको उसको परिवेश कस्तो छ, उसको अर्थव्यवस्था, उसको आर्थिक संरचना कस्तो छ, उसको बुवा आमा के काम गर्नुहुन्छ होइन, कोही व्यक्तिको उसको टिचर कस्तो छ, ऊ कुन स्कुल पढ्यो, स्कुलको करिकुलम कस्तो थियो होइन, उसले जीवनमा भएका सङ्घर्षका कथाहरू कस्ता कस्ता भए, दुःख पीडा के भएको, त्यो अनुसार उसको रुचि पनि विकास हुँदै जाने हो, उसको चेतना पनि त्यो अनुसार विकास हुँदै जाने हो। अचानक ट्याक्क कहीँबाट आउने त होइन नि त। त्यस कारण यी सबै कुरा बनाउने कुरा चाहिँ भनेको हाम्रो समाजमा परिवारको, समाजको र राज्य प्रणाली, राज्यको क्रियाकलापले, पोलिसीले निर्धारण गर्छ।
यो अब साहित्यबाट थोरै हामी हजुरको सिभिल सर्भिसको यात्रातिर प्रवेश गरौँ, तर मलाई प्रवेश बिन्दु पनि मैले साहित्यबाटै लिन खोजेँ। यो साहित्य प्रेमी डिजन भट्टराईको पहिलो दिन लोकसेवामा जुन थियो एज अ सेक्सन अफिसर, हजुरलाई त्यो सिफ्ट भएर कि त्यो किताबहरूको बन्डललाई त्यहाँ छोडेर अब एउटा प्रशासनिक जिम्मेवारी ओहदामा प्रवेश गर्दा चाहिँ कस्तो लाग्यो थियो? त्यो पहिलो दिन सम्झना छ हजुरलाई?
मलाई खासमा मलाई याद छ, जब म नियुक्ति पत्र लिएर गएपछि आफूलाई एकदम गरुङ्गो भएको फिल गरेको थिएँ, किनकि मैले जीवनमा शाखा अधिकृत हुने भन्ने त मैले कल्पना गरेकै थिइनँ। एकैचोटि शाखा अधिकृत भएँ भन्ने बित्तिकै मलाई एकदमै गरुङ्गो, अब मैले के गर्ने होला, मेरो जिम्मेवारी कसरी मैले निर्वाह गर्छु होला भन्ने कुराको एकदमै गरुङ्गो फिल भएको थियो। तर बिस्तारै जब मैले आफ्नो काम गर्दै गएँ, काम गर्दै जाँदाखेरि अब पहिलो कुरा चाहिँ मैले देशका कानुनहरू के के छन् भन्ने कुरा पढेँ। पढ्दै गएपछि अनिखेर मेरो रोल्स एन्ड रेस्पोन्सिबिलिटीलाई मैले क्लियरली बुझ्न प्रयास गरेँ। अनि म त्यो मेरो रोल रेस्पोन्सिबिलिटी र राज्यको लहरूलाई इमान्दारपूर्वक कसरी निर्वाह गर्ने भन्ने कुरा म जब लाग्दै गएँ, बिस्तारै बाटाहरू देखिँदै गए, उज्याला दिनहरू फेरि अगाडि सुन्दर दिनहरू देखिन थाले, अनि फेरि सजिलो सजिलो लाग्दै गयो। अनि त एकदम रमाइलो लाग्न थाल्यो पछाडि। मैले पढाउने त्यो मैले जब म शिक्षक हुन्छु भन्ने त्यो सपनाहरू अनि ठिक गरेछु, मैले सिभिल सर्भेन्टमा आएछु भन्ने लाग्यो। अझ मैले कतिपय सन्दर्भमा यस्तो यस्तो दुःख र पीडामा भएका व्यक्तिहरूलाई सहयोग गर्ने अवसर पाएको छु, विभिन्न सन्दर्भमा भएको छ। अनि त्यो अनि मान्छेलाई जब कसैलाई चाहिँ सहयोग गरिन्छ कि यति खुसी लाग्छ भित्रैदेखि, हो मेरो कारणले कोही मान्छेलाई मैले होइन मैले सहयोग गरेँ भन्ने कुराले झन् जुन आनन्द दिलाउँछ नि,
Yeah. हजुर।
त्यो एकदमै प्रिसियस हुँदो रहेछ। त्यस कारणले अहिले म एकदम खुसी छु।
हजुरको पहिलो पोस्टिङ चाहिँ कुन त्यही जेलरकै रूपमा?
म झापा कारागार जेलर हो, मेरो पहिलो पोस्टिङको रूपमा मैले जनतामा गएको काम चाहिँ जेलरको रूपमा गएँ।
हजुर।
अब आफै सोच्नुहोस् न, एउटा साहित्य पढिरहेको विद्यार्थी गृह प्रशासनको जिम्मेवारी लिएर जेलर भएर गयो। जेल भनेको फेरि सामान्य ठाउँ होइन, त्यहाँभित्र त विभिन्न विभिन्न केसहरूमा बसेका मान्छेहरू छन्, तिनीहरू एउटा कोठाभित्र थुनिएका छन्, वर्षौँसम्म थुनिएका छन्, बिसौँ वर्ष थुनिएका छन्।
होइन।
ती मान्छेको सबै संसारै त्यहीँभित्र अड्किएको हुन्छ।
हो।
ती मान्छेका सपनाहरू, ती मान्छेसँग गफका इन्टरेक्सनहरू, ती मान्छेका दुःख पीडाहरू सुन्दाखेरि त त्यो यति उकुस मुकुस भएर आयो, म लामो समय बस्नै सकिनँ, त्यसलाई मैले कप गर्नै सकिनँ होइन, त्यति भयो। तर त्यो मेरो जीवनको पहिलो मान्छेको संवेदनालाई बुझ्ने, प्रशासनलाई बुझ्ने चाहिँ फेरि पहिलो एउटा माइल स्टोन नै रह्यो।
यो अझ नेपाल जहाँ हामी अझै पनि विभिन्न क्षेत्रमा चाहिँ विकास गर्नु अझै बाँकी छ। त्यसमा अरूले इस्टाब्लिस गरेको बेन्चमार्क्सहरू अचिभ गर्नु बाँकी छ। त्यसमा एउटा one of them is prison management, होइन? हजुरले भने जस्तै अझ खास गरी यो हजुरले भन्दै गर्दा ठ्याक्क मेरो दिमागमा चाहिँ के याद आइरहेको थियो भन्दा एउटा लामो समय अगाडि एउटा प्रिन्सिपल पढिरहेको थियो जसको नाम चाहिँ offenders are sent to prison as punishment and not for punishment. हजुरले कस्तो पाउनु भएको थियो त्यहाँ कैदी बन्दीहरू, त्यो हजुरको जुन त्यो साहित्यिक ब्रेन, साहित्य प्रेमी एउटा व्यक्तिले सुरुको हजुरको अनुभव थियो नि त, त्यहाँ हुँदाखेरि त्यहाँको व्यक्तिहरूसँगको हजुरको इन्टरेक्सन कस्तो हुन्थ्यो अथवा उनीहरूले पुनर्स्थापना आफूमा पाउनको लागि गरिरहेको प्रयासहरू हजुरले देख्नुहुन्थ्यो कि? मैले हजुरलाई किन प्रश्न सोधिरहेको छु भन्दा यो साहित्य पढेको व्यक्ति हजुरमा मैले कस्तो देखिरहेको छु भन्दा यो व्यक्तिको भित्रको समवेदनासम्म बुझ्ने प्रयास हजुरले गर्नुहुन्छ भनेर अघि भन्नुभएको थियो। त्यही कन्टेक्स्टमा चाहिँ त्यहाँ बस्दाखेरिको त्यो अनुभव कस्तो थियो?
होइन, मलाई त्यही त म भन्दैछु। म त्यहाँ सुरुको अवधि म 2 महिना प्लस बसेँ होला, 3 महिनाभन्दा कम्ती नै बसेँ। बस्दाखेरि मलाई त्यहाँको जो परिवेश थियो मलाई सबै थोक सबै चेन्ज गरिहालौँ न जस्तो क्या, ओहो यतिभित्र बसेका छन्, मैले के गर्न सक्छु, उटपुटी हुटुटी आउँथ्यो क्या।
हो।
अनि आउँदाखेरि मलाई लाग्छ म पहिलोचोटि जेलमा त्यहाँका मान्छेहरूसँग एकदमै क्लोज इन्टरेक्सन गर्थेँ। म पहिलोचोटि त्यहाँका मान्छेहरू सबै बसेका थिए, कैदीहरूले कसरी यिनको मलाई रिलिफ हुन्छ होला भन्दा मेरो दिमाग घुम्दा घुम्दै मलाई त्यतिखेर चाहिँ मान्छेहरूमा अनि मैले पुराण लाउने कि पहिलोचोटि जेलमा मैले पुराण लगाएको थिएँ कि एक हप्ताको सप्ताह पुराण भनौँ, उहाँहरूले नै लाउनु भयो, मैले फेसिलिटेट गरेँ होइन।
ओके।
तर उहाँहरूलाई त्यो सामान्यतः जेलभित्र पुराण लाउने यस्तो यस्तो खासै पहिले अनुमति दिँदो रहन्छ, तर उहाँहरूलाई आनन्द हुन्छ, रिलिफ हुन्छ भने that's fine भनेर पुराण लगाउने त्यहाँ काम गरियो।
हजुर।
उहाँहरूसँग उहाँहरूका कुराहरूलाई क्लोजली मैले सुन्थेँ अनि केही चेन्ज गर्नको लागि म बारम्बार कुरा गर्थेँ। त्यतिखेर सिडिओ साहब हुनुहुन्थ्यो, शशीशेखर श्रेष्ठ सिडिओ, अनि उहाँसँग सिडिओ साहब के गरेर यो चेन्ज गर्ने, कसरी रूपमा चेन्ज तिनीहरूलाई चाहिँ अझ एकदम कम्तीमा उहाँहरूको पीडालाई कम बनाउन सकिन्छ भन्ने मलाई लाग्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो यो जेल भनेको भाइ धेरै रातारात चेन्ज गर्ने कुरा होइन है, किनभने त्यो जेलको प्रत्येक सानो ढुङ्गो पनि छ नि, त्यो ढुङ्गो पनि तिमीले अलिकति त्यसलाई चेन्ज गरेर एक ठाउँबाट अर्को ठाउँमा सारिदियो भने उनीहरूको इकोसिस्टममा त्यसले ठुलो असर पार्छ। त्यो उनीहरूको लाइफसँग जोडिएको छ त्यहाँका साना साना कुराहरू पनि। तिमीको बाहिर हजारौँ कुरा देख्छौ, तिम्रो लागि त्यो सानो जेल हो, तर त्यहीँभित्रको मान्छेको जीवन हो। त्यो जीवनलाई रातारात तिमी चेन्ज गर्न ट्राई नगर, त्यसले गर्दा उहाँहरूलाई गाह्रो हुन्छ। त्यस कारण सानो सानो चेन्ज मात्रै गर्नुपर्छ, ठुलो चेन्ज एकैचोटि गऱ्यो भने त्यसलाई कपिङ गर्ने उहाँहरूसँग क्यापेसिटी नहुनसक्छ। त्यस कारणले गर्दा अलि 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 इमोसनल नहो भनेर मलाई बारम्बार भन्नुहुन्थ्यो क्या। त्यो कुरा म अहिले पनि सम्झिन्छु। वास्तवमा एउटा खुला संसारमा हिँड्दाखेरि जुन अनुभूति गरिन्थ्यो त्यो खुला संसार पनि हामीलाई कतिपय बन्धन लाग्थ्यो भने आफैमा एउटा पीडा, एउटा अपराधबोध, एउटा ग्लानी, एउटा समाजबाटको तिरस्कार र एउटा आफैमा यातनापूर्ण एउटा त्यो चार घेराभित्रको कोठा देख्दा मलाई आफैलाई एकदमै उकुसमुकुस, अत्यन्तै पीडा महसुस भएको थियो पहिलोचोटि।
हो।
र मैले त्यहाँ रिसर्च गरेको थिएँ, कस्तो मान्छेहरू चाहिँ जेलमा बढी बस्दो रहेछ भन्ने कुराको मैले रिसर्च गरेँ। रिसर्च गर्दाखेरि चाहिँ अधिकांश त्यहाँ चाहिँ एकदम चेतना स्तर, मैले जम्मा जम्मी सबैलाई क्वेसनर विधिबाट रिसर्च गरेको थिएँ।
ओके।
खासमा म यतिखेर एज अ सोसल समाजशास्त्रको विद्यार्थी पनि थिएँ, मैले सोसियोलोजीबाट मास्टर सकिसकेको थिएँ।
हजुर।
अनि म रिसर्च गरेर मलाई एकदम इन्ट्रेस्ट लागेर मैले रिसर्च गरेँ, सबैलाई क्वेसनर विधिबाट मैले 19वटा क्वेसन बनाएको छ, अझै पनि मलाई याद छ। रिसर्च गर्दाखेरि उनीहरूको सामाजिक आर्थिक अवस्थादेखि लिएर कसरी उनीहरू त्यो आफूले जुन क्राइममा पसे त्यो क्राइमप्रति उनीहरूको स्वीकारोक्ति के छ, कसो छ, प्रहरीहरूले उनीहरूलाई कसरी बिहेभ गर्यो, यता सबै कुरा लेखेर मैले गरेको थिएँ। मेरो फाइन्डिङ्स चाहिँ के थियो त्यो जेलभित्रको त्यो रिसर्चमा भने पनि अधिकांश एकदमै आर्थिक अवस्था पनि कमजोर भएको, अनि धेरैतिर पहुँच नभएको, अनि गरिब समुदायको मान्छेहरू धेरै जेल पस्दो रहेछ भन्ने फाइन्डिङ्स थियो। हुन त्यो त आजभन्दा 15 वर्ष अगाडि गरेको रिसर्च थियो, तर त्यतिखेर थियो।
हो।
अनि अझै कस्तो भने त्यतिखेरको मेरो रिसर्चमा चाहिँ बाहुन छेत्री कम्युनिटीभन्दा चाहिँ अझै के अरे आदिवासी जनजाति कम्युनिटीहरू अलिक बढी जेलभित्र पस्ने गरेको त्यो फाइन्डिङ्स थियो।
हजुर।
अब अहिले त मलाई लाग्छ 15 वर्षको अवधिमा सामाजिक सांस्कृतिक रूपमा ठुलो रूपान्तरण भइसक्यो, त्यो फाइन्डिङ्स लागू नहुन सक्छ। मैले त्यो छोटो 2-2.5 महिनाको बसाइमा पनि एउटा रिसर्च चाहिँ गर्न भ्याएको थिएँ मैले।
यो ग्रेट। त्यसपछि हजुरको जर्नी चाहिँ कता कता गयो लोकसेवामा?
त्यसपछि म त्यहाँबाट गृह मन्त्रालय आएँ। गृह मन्त्रालयमा केही समय लीलामणि पौडेल गृह सचिव हुनुहुन्थ्यो, उहाँको सचिवालयमा बसेर काम गरेँ। त्यसपछि म चाइना बेजिङ गएँ, म पढ्नको लागि सेक्युरिटी म्यानेजमेन्ट सम्बन्धी पढ्नको लागि म गएँ। त्यहाँबाट म चाहिँ फर्केर आएँ। आएपछि चाहिँ म सिन्धुलीमा सहायक प्रमुख जिल्ला अधिकारी रूपमा मैले काम गर्न गएँ। त्यस पछाडि चाहिँ फेरि गृह मन्त्रालयमै ट्रान्सफर भयो। त्यस पछाडि केही समय गृह मन्त्रालय बसेपछि फेरि म चाहिँ यता स्थानीय तह, त्यतिखेरको नगरपालिका, अहिलेको हाम्रो नवबुद्ध नगरपालिका भन्छ, त्यतिखेर काशीखण्ड भन्थ्यो, त्यो नगरपालिकामा गएर म केही समय काम गरेँ।
हजुर। हजुर।
त्यतिखेर भूकम्पको 72 सालको भूकम्पको त्यहाँ मैले ह्यान्डलिङ गर्ने अवसर पाएँ। एज अ त्यहाँको प्रमुख त्यतिखेर कार्यकारी अधिकृत भनिन्थ्यो, एक्जिक्युटिभ अफिसर, कार्यकारी अधिकृत रूपमा मैले त्यहाँ काम गरेँ।
हजुर।
त्यतिखेर चुनावहरू केही भएको थिएन। अनि त्यही बिचमा म फेरि प्रमोसन भएँ। प्रमोसन भएपछि उपसचिवको रूपमा चाहिँ म पर्साको सहायक सिडिओ भएँ। त्यसपछि म रोल्पामा सिडिओ भएर गएँ। अनि त्यहाँबाट फेरि फर्केर आएपछि गृह मन्त्रालयमै बसेँ, माननीय मन्त्रीज्यूको सचिवालयमा बसेँ। त्यस पछाडि फेरि लमजुङ सिडिओ भएर गएँ, फेरि फर्केर गृह मन्त्रालयमा आएँ। पछाडि लामो समय चाहिँ मैले विपद व्यवस्थापन प्राधिकरणमा बसेर डिजास्टरको म्यानेजमेन्टको डिजास्टर गभर्नेन्समा केही समय काम गरेँ।
हजुर।
त्यो मेरो एकदमै मलाई मनपर्ने काममध्ये, मैले गरेको काम मलाई मन परेको काममध्ये पनि हो। त्यस्तै म केही समय पर्यटन मन्त्रालयमा बसेर 8-9 महिना त्यहाँ अनुभव पनि लिएँ। अन्तिम चरणमा म प्रमोसन हुनुभन्दा अगाडि चाहिँ म कृषि मन्त्रालयमा, त्यहाँको प्रशासन शाखा प्रमुखको रूपमा कृषि मन्त्रालयमा थिएँ। अहिले चाहिँ म प्रमोसन भएपछि चाहिँ फेरि ब्याक टु the गृह मन्त्रालय, जहाँ मैले लामो समय काम गरेँ। म आफ्नो रुचि पनि त्यसैमा थियो, त्यसैमा फर्केको छु अहिले।
यो मलाई अहिले हजुरलाई सोध्न मन लागेको चाहिँ जेलमा एउटा जेलरको रूपमा काम गर्नुभयो, जेल व्यवस्थापनको प्रमुखको रूपमा हुनुहुन्थ्यो हजुर। त्यसपछि एउटा जिल्लाको प्रमुखको रूपमा भएर जानुभयो, रुकुम, रोल्पा, रोल्पा यो जिल्लामा चाहिँ हजुर प्रमुखको रूपमा जानुभयो।
रोल्पा।
जेलमा चाहिँ हजुरले केही सहयोग चाहियो भने प्रमुख जिल्ला अधिकारी जो हुनुहुन्छ उहाँसँग हजुरले जाने बाटो थियो, तर रोल्पामा चाहिँ हजुर आफै प्रमुखको रूपमा हुनुहुन्थ्यो। त्यो जिम्मेवारी चाहिँ कस्तो महसुस भइरहेको थियो हजुरलाई? त्यो जिल्लामा जे हुन्छ मेरो नेतृत्वमा हुन्छ, मैले नेतृत्व गरिरहनु परेको छ। How did that feel to you?
होइन, खासमा प्रमुख जिल्ला अधिकारीको रूपबाट फेरि जिल्ला हेर्दा अलिक सानै देखिँदो रहेछ, किन जिल्लाभरिको जिम्मेवारी जब टाउकोमा आउँछ नि, त्यो त सानो एउटा जेल चाहिँ एउटा पार्ट जस्तो मात्रै हुँदो रहेछ फेरि।
Yeah. हजुर।
किनभने म चाहिँ रोल्पा जिल्लामा म त्यतिखेर स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउनु पर्ने जिम्मेवारीमा पनि थिएँ, सुरक्षाको व्यवस्थापन गराउनु पर्ने जिम्मेवारीमा पनि थिएँ। आफैमा त्यहाँ भौगोलिक रूपमा पनि अलिकति अप्ठ्यारो ठाउँ थियो, ती सबै कुरा व्यवस्थापन गर्नु पनि पर्ने थियो। सँगसँगै अब अरू एडमिनिस्ट्रेटिभ प्रशासकीय प्रमुखको रूपमा अन्य निकायसँग सहकार्य गर्नुपर्ने थियो, विकास निर्माणको समन्वय गर्नुपर्ने थियो, समग्र राज्यको प्रतिनिधिको रूपमा जिल्लाभरिको शान्ति सुरक्षाको व्यवस्थापन गर्ने, सुशासन कायम गर्नमा सहजीकरण गर्ने, विकास निर्माणमा सहजीकरण गर्नुपर्ने लगायत धेरै जिम्मेवारी थिए। तीमाथि तपाईँले भने जस्तै म पहिले जेलर भइसकेको कारणले गर्दाखेरि म जेल पनि मेरो एकदम चासोको विषय हुन्थ्यो। म फ्रिक्वेन्टली भिजिट गर्न गइरहेको थिएँ, त्यहाँका कैदीहरूलाई तपाईँहरूको केही समस्या छ कि भनेर सोधिरहेको हुन्थेँ। जेलर्सलाई पनि क्लोजली उहाँहरूका कुरालाई सम्बोधन गर्नको निम्ति भनिरहेको हुन्थेँ। त्यसो हुँदाखेरि मलाई लाग्छ रोल्पाको मेरो प्रमुख जिल्ला अधिकारीको अवधि पनि मेरो एकदमै म आफूले हेर्दा चाहिँ that was really राम्रो राम्रो नै महसुस गर्छु, किनकि त्यहाँको निर्वाचन दुईटा निर्वाचन के फेरि त्यो पहिलोचोटि भएको निर्वाचन फेरि सङ्घीयता पछाडि त्यो आफैमा चुनौतीपूर्ण पनि थियो।
हजुर। हजुर।
ती दुवै निर्वाचनहरू एकदम सहजतापूर्वक सम्पन्न हुने अवस्था भयो। त्यो र ती सन्दर्भ सबै हेर्दाखेरि चुनौतीको बिचमा मैले ठिकै गरेँ जस्तो लाग्छ।
हजुर। हजुरले अघि मेन्सन गर्नुभयो कि विपद व्यवस्थापन प्राधिकरण, त्यसमा चाहिँ मेरो अलि इन्ट्रेस्टिङ अनुभवहरू भयो, मलाई अलि मनपर्ने खालको मेरो करियरको एक्सपिरियन्सेसहरू थियो भनेर भन्नुभयो।
हो,
Can you explain what that प्राधिकरण does?
होइन, खासमा यस्तो भयो, पहिले म खासमा प्राधिकरणमा खासै मलाई केही थाहा थिएन, म त्यति इन्ट्रेस्टेड थिएन त्यो ठाउँमा जब गर्नको निम्ति, किनकि त्यो नयाँ बनेको इन्स्टिट्युसन थियो।
Yeah.
जब अनि मेरो अचानक त्यहाँ सर हुँदाखेरि मलाई चाहिँ अलिकति मैले बिटर फिल गरिरहेको थिएँ कि केही स्ट्रक्चर नभएको कस्तो ठाउँमा मेरो ट्रान्सफर भयो भन्ने लागिरहेको थियो। जब त्यहाँ गएँ, त्यहाँ गएर हेरेपछि मलाई एकदमै अहिले पनि म एकदम रेस्पेक्ट गर्छु, त्यो रेस्पेक्ट। त्यहाँ अनिल पोखरेल त्यहाँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो।
हजुर।
उहाँसँग जब मैले क्लोजली काम गरेँ, काम गर्दा उहाँको त्यो डिजास्टरप्रतिको बुझाइ, उहाँले समग्र जसरी भन्दै जानुभयो, जुन होप दिनुभयो, त्यो डिजास्टर बुझाउँदै जानुभयो। अनि मैले खासमा पहिले सिडिओ हुँदा मलाई के लाग्थ्यो भने यो मैले सबै थाहा छ डिजास्टर भन्ने लाग्थ्यो। जब त्यहाँ गएपछि म एज अ लर्नर जस्तो भएँ कि सानो बच्चा जस्तो मैले महसुस गरेँ।
ओके।
त्यहाँबाट म सिक्न थालेँ, सिक्दा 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 सिक्दै गएपछि चाहिँ अनि मैले जुन ढङ्गले विपदलाई बुझिराखेको थिएँ त्योभन्दा विपद फरक रहेछ, विपदलाई म्यानेजमेन्ट गर्ने विधिहरू फरक रहेछ, रिस्क रिडक्सन भनेको डिफ्रेन्ट कुरा रहेछ। मलाई मेरो कम्प्लिटली मेरो इन्साइटै चेन्ज भयो, विपदलाई हेर्ने कुराको दृष्टिकोणमै पुरै चेन्ज आयो कि। अनि आफूलाई चाहिँ एउटा नयाँ विद्यार्थी जस्तो महसुस गरेँ। अनि गरेपछि फेरि त्यो बिचमा पनि केही ठुला ठुला घटनाहरू पनि भए होइन, फ्लडका ठुला ठुला घटना भए, त्यहाँ क्लोजली आफै बसेर त्यसलाई म्यानेजमेन्ट गर्नको निम्ति मैले भनौँ टिममा एज अ टिम मेम्बरको रूपमा मैले भूमिका निर्वाह गरेँ।
हजुर।
गर्दाखेरि चाहिँ आफैलाई पनि त्यो मान्छेहरूकोलाई हेल्प गर्न, आफूले गर्न सकेको काम गर्नको लागि मनबाट आउने आत्मसन्तुष्टि छ नि, त्यो एकदमै प्रिसियस हुँदो रहेछ। त्यो एउटा प्रिसियसको फिल त्यहाँ बसेर पनि गरेको थिएँ। त्यो कारणले पनि मलाई त्यो डिजास्टर म्यानेजमेन्टको काममा त्यो एनडिआरएमा बसेको सम्झना लायक लाग्छ।
ओके। मैले पनि थोरै मेरो साथीहरू एक दुईजना साथीहरू त्यहाँ काम गर्ने भएको कारणले गर्दा मलाई पनि अलिकति I feel close to that agency. मलाई त्यही एजेन्सीसँगै रिलेटेड एक दुईवटा क्वेसन पनि सोध्नु मलाई, I think हाम्रो अडियन्स पनि अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ होला just to know a little bit more about प्राधिकरण। प्राधिकरणको खास काम चाहिँ के हुन्छ? Because यतापट्टि जिल्ला प्रमुख हुनुहुन्छ अनि अरू विभिन्न निकायहरू छन्, सबैजनाले आफ्नो काम त गरिरहेको हुन्छन्। प्राधिकरणको खास भूमिका के हो?
प्राधिकरण चाहिँ खासमा के हो भन्दाखेरि विपद बहुआयामिक विषय हो, एउटा मात्र आयामले त्यसलाई छाम्न सकिँदैन, एउटा मात्र आयामले हेर्न सकिँदैन, बहुआयामिक विषय भएको कारणले गर्दा। र विपदमा चाहिँ आजसम्म हामीले होल गभर्मेन्टले लिएको पोलिसी नै, आजभन्दा पनि केही समय अगाडिसम्म गभर्मेन्टले लिएको पोलिसी खालि रेस्पोन्स सेन्ट्रिक मात्रै थियो। घटना घट्छ, घटना घटेपछि चामल चिउरा लिएर जाने, मान्छेलाई उद्धार गर्ने, अनि केही समय चाहिँ रिलिफ ल्याएर अस्थायी टहरामा ल्याउने, that's fine, सकियो भन्ने माइन्डसेटबाट हामी गयौँ, अथवा उसलाई केही राहत दिने भन्ने माइन्डसेटबाट गयौँ।
हजुर।
तर त्यस प्राधिकरणको स्थापना भएपछि प्राधिकरण नयाँ ऐन आयो र प्राधिकरण स्थापना भएपछि त्यसको बुझाइमै यसले चेन्ज ल्यायो। वास्तवमा रिस्क रिडक्सनमा इन्भेस्टमेन्ट गर्नुपर्छ होइन। रिस्क रिडक्सनमा फेरि एक्लैले इन्भेस्टमेन्ट गरेर हुँदैन, रिस्कमा चाहिँ स्थानीय तह, नागरिक समाज सबै मान्छेहरू त्यसमा सहकार्य गर्नुपर्छ र त्यसको पोलिसी चाहिँ प्राधिकरणले बनाउने, एज अ लिडरसिप पोलिसी चाहिँ प्राधिकरणले बनाउने भन्यो। प्राधिकरण आफै नै रिस्क रिडक्सन गर्ने, म्यानेजमेन्ट गर्ने होइन, उसले पोलिसी बनाउने र सबैलाई सहकार्य गर्ने, बाटो देखाउने काम गर्ने हो एउटा।
हजुर।
दोस्रो कुरा भनेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबैसँग चाहिँ सहकार्य गरेर आर्थिक व्यवस्थामा आर्थिक व्यवस्थापन गर्ने काम गर्नुपर्छ होइन।
हजुर।
अर्थ मन्त्रालय समन्वय गर्ने, राष्ट्रिय निकायहरूसँग समन्वय गरेर आर्थिक व्यवस्थापन गर्ने काम गर्नुपर्छ। तेस्रो कुरा तिनै तहको सरकारलाई प्रभावकारी समन्वय गराउने काम गर्नुपर्छ होइन। किनभने समन्वयको अभावमा विपदबाट राम्ररी उद्धार भइराखेको हुन्न कि, समन्वय गराउने काम गर्छ। उसको कुरा उहाँ भनेर सबैलाई एउटै प्लेटफर्ममा ल्याइदिने, विपदको प्रतिको समान बुझाइ कायम गराउने लगायतका कामहरू चाहिँ प्राधिकरणले गर्नुपर्छ, गर्छ।
हामी त अझ हरेक वर्ष सिजन्समा सुन्छौँ यो डिजास्टरको रिस्कहरू कति धेरै छ भनेर। लास्ट यो सिजनमा I think हाम्रो गाडीहरूलाई पनि रोकेर त्यो प्रिभेन्सन गर्ने कोसिस गरिएको थियो, नाइट टाइममा ट्राभल नगर्नु के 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 भनेर, जसको लागि चाहिँ प्रेज समेत गरियो, that was a good move by the government भनेर। यो गभर्मेन्ट गृह मन्त्रालयको त्यो प्राधिकरणसँग गर्ने भूमिका काम त छँदैछ, तर यो सङ्घीयतामा हामी जान्छौँ अहिले। सङ्घीयतामा रहँदाखेरि प्राधिकरणको काम चाहिँ यो तिनटै लेभलको गभर्मेन्टहरूसँग हुन्छ कि ऊ चाहिँ सङ्घीयतासँग, सङ्घ सरकारसँग मात्रै मिलेर काम गरेर कसरी काम गर्नुहुन्थ्यो हजुरहरूले?
संविधानले चाहिँ स्थानीय तहलाई एकल अधिकारको कुरा दिएको छ विपद व्यवस्थापन गर्ने सन्दर्भमा, तर तिनै तहको साझा अधिकारभित्र पनि छ। र विशेष गरी सङ्घले चाहिँ पोलिसी बनाउने, प्राधिकरणले चाहिँ पोलिसी बनाउने र स्रोतको व्यवस्थापन गर्ने, प्रदेशले समन्वय गर्ने र स्थानीय तहले चाहिँ फिल्डमा इम्प्लिमेन्टेसन गर्ने काम गर्नुपर्छ तिन तहमा। त्यसको कोअर्डिनेसन चाहिँ प्राधिकरणले गर्छ। अनि सिडिओ साहबहरू, जिल्ला विपद व्यवस्थापन समिति छ, सिडिओ साहबहरूले चाहिँ रेस्क्यु गर्ने कुरामा चाहिँ सिडिओ साहबहरूमा बढी क्रियाशील हुनुपर्छ, किनकि सेक्युरिटी एजेन्सी सिडिओ साहबको परिचालनमा हुन्छ, जिल्ला विपद व्यवस्थापन समितिकोले गर्छ, फिल्डको गर्नुहुन्छ रेस्क्यु गर्ने सन्दर्भमा।
हजुर। हजुर। फिल्डमा गएर खटिने काम चाहिँ सिडिओहरूले गर्नुभयो।
तर रेस्क्यु हिजोको माइन्डसेट चाहिँ रेस्क्यु भनेको चाहिँ सेक्युरिटी एजेन्सीले गर्ने भन्ने थियो, त्यो होइन। अब जनतासँगको सहकार्य, जनतालाई ट्रेनिङ दिने, जनतालाई रेस्क्यु गर्न सक्ने बनाउने, सेक्युरिटी अनिखेर जनतालाई नै रेस्क्यु उद्धारक बनाउने र सेक्युरिटी एजेन्सी चाहिँ जनताले सकेन भने ब्याक सपोर्टमा गएर गर्ने।
हजुर।
त्यस कारणले अब जनतासँगको क्लोज गरेर जनतालाई फेरि कसले परिचालन गर्न सक्छ भन्दा जनताले त स्थानीय तहले परिचालन गर्न सक्छ होइन।
परिचालन गर्न सक्छ।
त्यस कारण स्थानीय तहले त्यहाँको सेक्युरिटी, त्यहाँको डिजास्टरको भलनरेबिलिटी हेर्ने र त्यो भलनरेबिलिटी अनुसार रेस्क्यु गर्न सक्ने सामर्थ्य पनि तालिम दिएर स्थानीय जनसमुदायलाई परिचालन गर्नुपर्छ। र तर कसरी अब त्यो स्थानीय तहलाई एक्सपर्टिज त छैन उसको, तालिमको मोड्युलहरू कस्तो हुने भन्ने कुराको फेरि प्राधिकरणले बनाइदिनुपर्छ।
छैन। ओके।
प्राधिकरणले मोड्युल बनाइन्छ, रेस्क्यु गर्ने विधिहरू सिकाउँछ, अनि त्यसको इन्भेस्टमेन्ट चाहिँ इन्भेस्टमेन्टमा केही पैसा पनि दिन खोज्छ र अब स्थानीय तह मार्फत कार्यान्वयन गर्नुपर्छ। यसरी तीन तहको सरकारमा सहकार्य गर्नु जरुरी पर्छ।
कस्तो इम्पोर्टेन्ट एजेन्सी हाम्रो जस्तो देशमा जहाँ चाहिँ हामी एकदमै डिजास्टर प्रोन छौँ, त्यो एजेन्सीमा रहेर हजुरले काम गर्ने मौका पाउनुभयो, अवसर पाउनुभयो। We feel really happy to hear everything that you just said about the disaster management. मलाई हजुरलाई अर्को सोध्न मन लागेको चाहिँ, you also had some experience in tourism ministry, त्यसपछि कृषि मन्त्रालय, यो दुईवटा मन्त्रालयको अनुभव कस्तो रह्यो त्यो पनि थोरै भनिदिनु।
त्यति धेरै यी दुइटै मन्त्रालयमा यसको गहिराइसम्म पुगेर मैले काम गर्ने अनुभूति पाइनँ। अब खासमा पर्यटन मन्त्रालय चाहिँ म मन्त्रीज्यूको सचिवालयमा बसेर हेर्दाखेरि ओभरअल समग्र मन्त्रालय र मन्त्रालय मातहतका निकायको पोलिसीगत रूपमा मात्रै मैले अनुभूति गर्न पाएँ। त्यसको सर्भिस डेलिभरीसँग जोडेर चाहिँ मैले खासै अनुभूति गर्न पाइनँ। र कृषि मन्त्रालय चाहिँ प्राविधिक विशेषज्ञ एक्सपर्टहरू हुनुहुन्छ, अधिकांश काम गर्ने प्राविधिकहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, भेटनेरी डक्टरहरू हुनुपर्छ, कृषिको एक्सपर्टहरू हुनुभएको कारणले गर्दा हामी एज अ एडमिनिस्ट्रेसन चाहिँ हामी त्यहाँ एक्जुलरी फङ्सनमा मात्रै रहन्छौँ। त्यस कारणले उहाँहरूको पनि गहिराएर त्यसको कामको नेचरलाई बुझ्न त्यति पाइएन। तर आफूले जुन ढङ्गले एक्जुलरीको रूपमा, सहयोगीको रूपमा उहाँहरूलाई गर्नुपर्ने सपोर्टमा गरेको मेरो भूमिकाप्रति चाहिँ म सन्तुष्ट छु।
अब हामीलाई जतिजनाले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन, धेरैजना चाहिँ तयारीको क्रममा हुनुहुन्छ अनि उत्तिकै सङ्ख्यामा चाहिँ साथीहरू अहिले सेवामा पनि हुनुहुन्छ।
लोकसेवा तयारी क्रममा।
लोकसेवा तयारीको क्रममा उत्तिकै साथीहरू चाहिँ अहिले लोकसेवाभित्रै पनि हुनुहुन्छ, विभिन्न सेवाहरूमा हुनुहुन्छ अनि अरू सर्वसाधारण जनताले पनि हामीलाई सुनिराख्नु भएको छ होइन। I think हाम्रो कन्भर्सेसनबाट उहाँहरूले चाहिँ एउटा कुरा चाहिँ लोकसेवाभित्रकै पनि डाइभर्सिटीको थोरै झल्को चाहिँ उहाँहरूले पक्कै पनि पाइराख्नु भएको छ। अनि त्यो झल्कोले चाहिँ, त्यो रिफ्लेक्सनले जुन हजुरसँगको कन्भर्सेसनबाट आइरहेछ, उहाँहरूलाई थोरै यो फिल्डमा म पक्कै इन्ट्रेस्टेड हो कि होइन, मेरो इन्ट्रेस्ट त यो विषयमा थियो, म लोकसेवामा जाउँ कि नजाउँ भन्ने कुरामा डिसाइड गर्न अलिकति सहयोग त पक्कै पनि पुऱ्याइरहेछ। बट अहिले पार्टिकुलरली जसले तयारीको क्रममा हुनुहुन्छ नि, तयारीको क्रममा हुनुभएको साथीभाइहरूलाई त्यो क्ल्यारिटी जतिजनालाई छैन, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यो क्ल्यारिटी हुने नहुने विषयमा? जस्तै हजुरले पनि भन्नुभयो मेरो पनि ड्रिम थिएन लोकसेवामा प्रवेश गर्ने, मेरो पनि त्यस्तो क्ल्यारिटी थिएन।
अनि यस्तो मलाई लागेको कुरा म सेयर गर्छु है त। खासमा लोकसेवाको एकदमै गाह्रो हुन्छ भन्ने न्यारेटिभ्सबाट चाहिँ मुक्त हौँ। पहिलो कुरा चाहिँ वास्तवमा त्यति भनेको कारणले गर्दा मैले कहिले प्रयास नै गरेन, झन्डै प्रयास गरिनँ क्या मैले। त्यसको गाह्रो भन्ने होइन, तर यसको निम्ति धैर्यता चाहिन्छ। हामीले एक कक्षादेखि मास्टर्स पढ्दासम्म कति वर्ष कतिवटा विषय पढ्यौँ, कति पढ्यौँ पढ्यौँ होइन, प्रत्येकचोटि पास हुयौँ, तर पास हुँदै गर्दाखेरि हाम्रो हातमा त ज्ञान त बढ्यो होला, तर हातमा त केही पनि थिएन हाम्रो लाइफ त।
पढ्यौँ, थिएन।
तर हामी एउटा यस्तो जाँच लेख्दैछौँ, यस्तो परीक्षा दिँदैछौँ, एकचोटि पास गऱ्यो भने हाम्रो होल करियर कता जाने भन्ने कुरा डिरेक्सन क्लियर हुन्छ क्या होइन।
ओके।
एकचोटि मानौँ तपाईँ अफिसर हुनुभयो अथवा भयो भने तपाईँको जीवनभरि तपाईँले राज्यको एज अ प्रतिनिधिको रूपमा, राज्यको र मेम्बरको रूपमा, जनताको सेवकको रूपमा सेवा गर्ने अवसर पाउनुहुन्छ। तपाईँले एउटा अथोरिटी पाउनुहुन्छ, तपाईँसँग जीविकोपार्जन गर्ने तपाईँले चाहिँ पैसा पाउनुहुन्छ होइन, एउटा चाहिँ काम गर्ने अवसर पाउनुहुन्छ। तपाईँको त्यति महत्त्वपूर्ण कुरामा जाँदै हुनुहुन्छ भनेपछि तपाईँले हतार गरेर हुँदैन, धैर्य हुनु पर्यो।
हजुर, हजुर।
त एकदेखि एमए पढ्नु 18 वर्ष पढ्दा पनि त धैर्यताले गरियो नि। भने जस्तै 1 वर्ष, 2 वर्ष, 3 वर्ष धैर्य हुनुहोस्। मेरो अधिकांश अनुभव चाहिँ के छ भने साथीहरूलाई चाहिँ तुरुन्तै फर्म भर्ने, फर्म भरेपछि जाँदैन नि पास भइहाल्नु पर्ने, त्यो हुन सक्दैन होइन। अध्ययन चाहिन्छ, धैर्यता चाहिन्छ। तपाईँ त्यो वर्ष मात्रै पास हुन्छ जुन वर्ष चाहिँ तपाईँभन्दा जान्नेहरू पास भइसक्छन्। तपाईँ एउटा सम्झिनुहोस्, तपाईँ एउटा लाइनमा हुनुहुन्छ, र लाइनमा हुनुहुन्छ, लाइनमा हुँदाहुँदै तपाईँभन्दा जान्ने पास नभए त तपाईँको टर्न आउँदैन।
यहाँ आउँदैन।
त्यस कारणले सम्झिनुहोस्, तपाईँ फेल हुनु भने सम्झिनुहोस्, मभन्दा जान्नेहरू अगाडि छन् र म पढिराखेँ भने र त्यो लाइन छोडिनँ भने मेरो एक दिन पालो आउँछ। त्यस कारणले त्यो लाइनमा उभिनुहोस्, नआत्तिनुहोस्, नभड्किनुहोस्, दायाँ बायाँ नजानुहोस् भन्ने नै मेरो सुझाव हुन्छ। र यो निजामती सेवा आउनु भनेको चाहिँ यसको आफैमा एउटा प्राइडको कुरा पनि हो हाम्रो देशमा।
किनकि जनतालाई प्रत्यक्ष रूपमा हामीले राज्यको प्रतिनिधि रूपमा सेवा गर्न पाउँछौँ होइन। आफ्नो करियर के हो भन्ने कुरा पनि क्लियर, आफ्नै देशभित्र बसेर आफ्नै देशको सहयोग गरेर आफ्नै जनता, आफ्नै नागरिकहरू, दाजुभाइ दिदीबहिनी बुवा आमाको सहयोग गर्न पाइन्छ। यो आफ्नै पुण्य काम पनि हो खासमा, इमान्दारपूर्वक गर्ने भनेदेखि, इमान्दारपूर्वक गरियो भनेदेखि यो चाहिँ एकदमै निजामती सेवा चाहिँ नेपालको एउटा महत्त्वपूर्ण नेपाली नागरिक भएको नाताले गौरवपूर्ण ढङ्गले प्रवेश गर्ने ठाउँ हो।
हजुर।
यसमा चाहिँ म जो यसमा प्रयास गर्दै हुनुहुन्छ नआत्तिनु होला, तपाईँको दिन आउँछ, लागिरहनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर। अब उहाँहरूले हजुरलाई हेर्दाखेरि, हजुरको अनुभव सुन्दाखेरि 15 वर्षको निजामती सेवामा हजुरको यात्रा अलरेडी भइसकेको छ। अझै कति इन्क्रेडिबल जर्निजहरू हजुरले पार गर्नुहुन्छ भविष्यमा, अनि हामी त्यसको बारेमा पनि भविष्यमा कुनै एउटा मौका मिल्यो भने कुरा गरौँला। यदि उहाँहरूलाई हजुरले एउटा अग्रजको रूपमा चाहिँ सजेस्ट गर्नु पऱ्यो होइन, द्याट तिमीले यो 5वटा विषयवस्तुमा चाहिँ कम्प्रोमाइजै नगर तयारी गर्दैछौ भने, अरू लाइक 10वटा विषयवस्तुमा नन नेगोसिएबल के के हो जस्तो लाग्छ तपाईँलाई लोकसेवा तयारी गर्ने क्रममा चाहिँ?
मलाई बिचमा के लाग्छ भने पढ्ने छ नि, प्यासन चाहिँ सबैभन्दा पूर्व। अब जुनुन भन्छ क्या हाम्रो भाषामा, फारसी भाषाबाट आएको, अरबी फारसी भाषाबाट आएको शब्द, शब्द एकदम मजा लाग्छ जुनुन भन्ने शब्द।
हजुर। हजुर।
जुनुन भित्रैदेखिको एकदमै म जसरी पनि गर्छु भन्ने हुनुपर्छ र लोकसेवालाई विकल्पको रूपमा होइन, अन्तिम लक्ष्यको रूपमा राख्नुपर्छ। त्यो भएन भने विदेश जान्छु अथवा यो भएन भने यो जब गरेर होइन, मेरो एउटा मात्रै हो र यही मात्रै हो भन्ने डिटर्मिनेसन हुनु पर्यो पहिलो कुरा।
हजुर।
र यसमा आत्तिने भएन, निरन्तर पढिरहनु पर्यो। जुन दिन तपाईँले सपनामा पनि पढेको देख्न थाल्नुहुन्छ होइन, सपनामा पनि तपाईँ आत्तिन थाल्नुहुन्छ, मेरो पढाइ पुगेन भन्ने लाग्छ, तपाईँ साँच्चै अब पढ्न थाल्नुभयो भन्ने हो होइन।
हजुर।
अनि अल्छी नगरिकन निरन्तर पढ्नु पर्यो दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ समस्याहरू चाहिँ आइरहन्छ, फेरि जीवनमा समस्याविहीन कोही हुँदैन, अभावहरू हुन्छन्, समस्याहरू हुन्छन्, यो करियरमा छटपटी हुन्छ बा हुँदैन कि भन्ने अत्यास हुन्छ, केही सोच्नु पर्दैन।
हजुर।
म यो गर्छु भन्ने कुरामा आफ्नो दृढता र आफ्नो विश्वास, आफैले आफूलाई विश्वास गर्नुहोस्, दृढता हुनुहोस्। अब समस्याहरू आउँछन् भन्ने कुरा तपाईँले त्यसलाई समस्यामा नभाग्नुहोस्, नआत्तिनुहोस्। समस्या भनेको तपाईँ जहाँ भए पनि त्यो समस्या आउँथ्यो होइन, समस्याहरूले तपाईँलाई छोड्दैन। त्यस कारणले समस्यालाई व्यवस्थापन गर्दै जानुहोस्, निरन्तर रूपमा लाग्नुहोस्। वास्तवमा तपाईँहरूले गरेको निरन्तरता पक्कै पनि देशको सेवाको निम्ति महत्त्वपूर्ण पक्ष हुन्छ।
अब त्यो निरन्तरता गर्ने क्रममा कहिलेकाहीँ लो फिल हुनसक्छ, ला म गर्न सक्दिनँ के, कसरी?
अनि त्यही त होइन, लामो हुँदैन, मन लाग्छ, मलाई के लाग्छ भने आजसम्म मैले धेरै साथीहरू हेरेको छु जो लाइन छोडेको छैन नि त्यो पास हुन्छ। नियरली 3 इयर्स चाहिँ तपाईँले 3 वर्ष चाहिँ सामान्य मन लाग्छ, 3 वर्षसम्म चाहिँ लोकसेवामा 3 वर्षसम्म चाहिँ ढिलो भयो भने 3 वर्षसम्म चाहिँ हुन्छ, कोही कोही अपवाद होला, नत्र भने 3 वर्ष तपाईँ लाइनबाट बाहिर निक्लिनु नि त पास गर्नुहुन्छ।
लाइनमा बस्न छोड्नु भएन।
लाइनमा चाहिँ छोड्नै भएन, 1 मिनट पनि लाइनबाट बाहिर चाहिँ जानु भएन। मान्छे चाहिँ जस्तै कतिपय हेर्छु म विभिन्न यो पढाउने ठाउँहरूमा पनि जम्मा एडमिसन गर्छन् 150 जनाले अथवा 100 जनाले, 100 जनामा लास्टमा मात्रै डेभोटेड भएर पढ्ने 10 जना मात्रै भइरहेका हुन्छन् कि होइन।
ओके।
लोकसेवा आयोगको फर्म भर्छन् हजारौँ 20-25 हजारले फर्म भर्छन्, तर त्यो साँच्चै पढ्ने मान्छे चाहिँ मलाई लाग्छ not more than 10% सबै लाइन छोडिहाल्छन्।
हजुर हजुर। हजुरले यो भनेको कुरा हाम्रो पहिलाको साथीहरूले पनि भन्नुभएको छ नि, एक दुईजनाले, द्याट खासमा लोकसेवा एकदमै डरलाग्दो विषय हो भनेर भनिएको छ, तर एकदमले जेन्युनली त्यो सबै टेक्निक मिलाएर लोकसेवाको रिक्वायरमेन्ट्सहरू मिट गर्ने तरिकाले पढ्ने मान्छे चाहिँ एकदमै कम सङ्ख्यामा छन् भनेर भन्छन् होइन?
कोही पढ्दै पढ्दैन, कोही पढ्दैन। हो
हजुरले पनि त्यही एग्री गर्दै हुनुहुन्छ?
म त एकदमै, म त किनभने अब हामी त धेरै परीक्षा पनि एज ए स्टुडेन्ट विद्यार्थीको रूपमा पनि होइन, अब बिचमा पनि परीक्षा प्रति वर्ष लेखियो, साथीभाइसँग धेरै कन्सल्ट पनि हुन्थ्यो, पढ्ने पढाउने काम अथवा होइन इन्टरेक्सन गर्ने काम नयाँ यङहरूसँग पनि मेरो भइ नै राखेको हुन्छ। सबैले लाइन छोडिहाल्ने कि तुरुन्तै के 3 महिनामा आत्तिहाल्ने कि। अब 1देखि एमए पढाउन्जेलसम्म चाहिँ खुरु खुरु देख्दो रहेछ, त्यहाँ चाहिँ फेरि के भन्छ स्टेप देखियो नि त, प्रोग्रेस देखियो नि त, एक कक्षा पछाडि पास भयो, 2 कक्षा पुग्यो, 2 कक्षा पछाडि पास भयो, 3 कक्षा पुग्यो, त्यो स्टेप देखियो।
स्टेप देखियो देखियो।
त्यसमा मान्छेले थोरै होप आउँदो रहेछ। यहाँ चाहिँ स्टेप देखिँदैन, कि त पायो भने 100% पाइने हो, पाएन भने त फेरि जिरो हुने हो। अनि मान्छेले स्टेप नदेखेपछि प्रोग्रेस चाहिँ म कहाँ छु भन्ने थाहा पाउँदो रहेछ कि क्या हो, मान्छे लाइन छोडिहाल्छ, हताश हुन्छ, छोडिहाल्छ कि। ध्रुव भइराखेको मान्छे चाहिँ पास नगर्ने हुनै सक्दैन, एकजना पनि हुँदैन,
इन्ट्रेस्टिङ है, लाइनमा बस्नु छोड्नु भएन, पेसेन्ट हुनु पर्यो, मिलाएर।
लाइनमा बस्नु छोड्नु भएन। धेरै उनले मलाई लाग्छ 3 वर्ष 3 वर्षभन्दा बढी त कन्टिन्यू लाइनमा बसेको मान्छे जतिसुकै स्टार्टिङ केही नभए पनि 3 वर्षभन्दा बढी लाग्दैन। पहिलो कुरा त कन्टिन्यू 1 देखि 1.5 वर्ष पहिलोचोटिमा नियरली अलमोस्ट पास हुँदैन, एकदमै ब्रिलियन्ट मान्छे छ भने मात्रै हो होइन, 1 वर्ष।
हजुर हजुर।
नत्र भने 2-3 चोटि दिएपछि अलि अनुभव भएपछि त्यो अनुभव अनुसार मान्छेले प्र्याक्टिस गरेपछि मान्छेले नाम निकालिहाल्छ।
अब you had successes in all the three levels, section officer पनि रिटन, अन्डर सेक्रेटरी पनि रिटन, जोइन्ट सेक्रेटरी पनि written. What has been your secret in exams of writing, preparing?
मलाई रमाइलो, म यो कुरा म पहिले जब एसएलसीमा फर्स्ट डिभिजन पास गरेको क्या, अनि एसएलसी फर्स्ट डिभिजन पास गर्दाखेरि त्यतिखेर सबैले फर्स्ट डिभिजनहरू चाहिँ साइन्स पढ्न जानुपर्छ भन्थे होइन।
हजुर।
म साइन्स पढ्न गएँ पनि, मलाई अझै याद छ डेरिभेटिभ एन्टी डेरिभेटिभ त्यो पढाउनु थाल्यो कि सरले, अनि म कन्फ्युज भएँ त्यो म्याथदेखि। अनि मैले इमिडिएटली साइन्स क्विट गरिदिइहालेँ। अनि मैले मेजर इङ्ग्लिस लेखेर म लिएर आर्ट्स पढ्छु भनेर म आइए पढ्न थालेँ।
हजुर हजुर।
त्यो साइन्स चाहिँ मैले ओन्ली 1 मन्थ 2 मन्थ मात्रै गएँ, त्यहाँबाट छोडिदिइहालेँ। अनि जब म परीक्षा बेलाको छेउमा आएपछि मलाई के लाग्यो भने म नेपाली साहित्य पढ्छु भनेर लाग्यो अचानक।
हजुर।
त्यतिखेर नेपाली साहित्य पढ्ने भनेको चाहिँ एकदमै त्यो एकदम नजान्ने मान्छेले पढ्ने भन्ने न्यारेटिभ थियो।
हो, अरू विषयमा केही गर्न सकेन।
थर्ड डिभिजनहरूले मात्रै पढ्ने हो, मेजर नेपाली पढ्नु भनेको जस्ट फर थर्ड डिभिजनहरूले पढ्ने भन्ने न्यारेटिभ थियो।
हो हो हो।
तर मैले मेजर नेपाली पढेँ। अनि सबै त्यतिखेर सबै मान्छेले बिग्रियो भन्थे मलाई होइन, बिग्रियो, मेजर नेपाली पनि पढ्ने हो, फर्स्ट डिभिजन पास गरेको मान्छे भन्ने नै भयो। तर मलाई के छ भने यो मेरो जुनुन हो, मेरो प्यासन हो, लिट्रेचर भन्ने थियो। अनि नेपाली साहित्यमा पढ्दै गएपछि त्यसले मेरो ल्याङ्ग्वेज भाषालाई यसरी निखार्यो नि, लेख्ने स्किल एकदमै राम्रो भयो। र पछाडि मैले लेख्ने जे जे कुरा आयो नि, लिखितमा कहिले फेल, अलमोस्ट म फेलै हुन्न थिएँ। मैले लेख्ने कुरामा त भने त मैले उपसचिवमा तेस्रोचोटिमा नाम लिखितमा निक्लिने इन्टरभ्यू बिग्रिने, बरु लिखितमा निक्लिने इन्टरभ्यू बिग्रिने भयो।
हजुर।
सहसचिव पनि तेस्रोचोटिमा बरु लिखितमा निक्लिने इन्टरभ्यू बिग्रिने, लेख्ने इन्टरभ्यू बिग्रिने, बरु बोल्न नजान्ने जस्तो भयो। तर लिखित चाहिँ मेरो अलमोस्ट मैले सिरियसली पढेको बेला चाहिँ निक्ल्यो।
हजुरले if I'm right, please correct me if I'm wrong, हजुरले अन्डर सेक्रेटरी भन्दा पहिला जोइन्ट सेक्रेटरी नै निकालिसक्नु भएको थियो।
पहिले चाहिँ एकचोटि मेरो खुलाबाट चाहिँ मैले जाँच लेख्दा उपसचिव र सहसचिव दुइटैको जाँच लेखेको थिएँ पहिले। अनि सहसचिवको नाम निक्ल्यो, अनि सहसचिवमा इन्टरभ्यू बिग्रियो। त्यही वर्ष मैले उपसचिव पास गरेको फेरि।
Okay okay. So
अनि त्योभन्दा अगाडि फेरि उपसचिव फेरि इन्टरभ्यू बिग्रिएको थियो भने त मैले लिखितमा त मेरो लेख्ने थियो। त्यसको राज भनेको अघि भने जस्तै म साहित्यको विद्यार्थी, मेरो लेख्ने भाषा राम्रो थियो, अनि भाषा नै हो मेरो, शुद्ध पनि लेख्थेँ। अक्षर त एभरेज मात्रै हो, अक्षर ठिक ठिकै मात्रै हो, तर राइटिङको फ्लो ठिक थियो। त्यस कारण मेजर नेपाली पढ्यो भनेर समाज जतिखेर मलाई एकदमै बिग्रियो भन्ने, इन्भर्टेड कमाभित्र बिग्रियो हुन्छ नि भन्ने कुरालाई चाहिँ मैले चाहिँ खासमा मेरो पछाडि परीक्षाहरूको सफलता चाहिँ त्यसभित्र अन्तर्निहित छ।
Quote unquote, quote unquote. हजुर। ओके, सो इन्ट्रेस्टिङ है। अघि हामीले साहित्यको बारेमा कुरा गर्दाखेरि विभिन्न आयामहरूबाट छलफल गरेका थियौँ, टु the extent कि यो नागरिकमा चेतना वृद्धि गर्नमा साहित्यको कति भूमिका हुन्छ, साहित्य र राज्यको कस्तो सम्बन्ध हुनसक्छ सम्म हामीले कुरा गऱ्यौँ। अब यहाँ इक्जाममा राइटिङ, आफूलाई एक्सप्रेस गर्न सक्ने, आफ्नो विचार अभिव्यक्त गर्न सक्ने कुरामा त अझ प्रत्यक्ष यो जोडिएकै विषय त हो नि साहित्य त, होइन?
हो त, साहित्य भाषा भन्ने कुरो त एकदमै ठुलो कुरा हो नि। जुन देशको साहित्य र भाषा मर्छ त्यसको संस्कृति पनि मर्छ र बिस्तारै त्यो देश पराधीन बन्दै जान्छ भन्ने सिद्धान्त छ कि होइन।
हजुर, हो।
त्यस कारणले कसैले कुनै पनि देशलाई कोल्याप्स गर्नु पर्यो, सक्नु पर्यो भने पहिले पहिले भाषा सक्ने हो, साहित्य भाषा सक्ने हो, साहित्य सक्ने हो।
Yeah.
किन त्यो मनलाई चाँडै पगालिदिन्छ कि त्यसले, साहित्यले, कथा कविताले चाहिँ। अनि मान्छेको भावना उद्वेलित हुन्छ कि, अनि मान्छे जता बग्यो त्यति बगिन्छ कि, त्यसले कल्चर चेन्ज गराइदिन्छ कि होइन।
Okay. Yeah.
त्यस कारणले लिट्रेचर भनेको चाहिँ त्यसैले एकदम सम्पन्न मुलुकहरू हेर्नुहोस्, तिनीहरूले आफ्नो ल्याङ्ग्वेजलाई कस्तो प्रोटेक्सन गरेर राखेको हुन्छ नि। इभन चाइनामा हेरौँ, चाइनिज मान्छेहरू अलमोस्ट तिनीहरू आफ्नो भाषाभन्दा सबै कुरा उनीहरूको आफ्नो ल्याङ्ग्वेजमा छ। जापानिजहरू होइन आफ्नो ल्याङ्ग्वेजमा, रसियनहरू उनीहरूको आफ्नै छन्। इभन युरोपका कति धेरै मुलुकहरू उनीहरू अङ्ग्रेजी पनि बोल्न जान्दैन, तर हामीले यस्तो न्यारेटिभ्स बनायौँ कि अङ्ग्रेजी जान्नु नै सबभन्दा ट्यालेन्ट हुनु भन्ने मानक बनाइदियौँ।
हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ कतै हाम्रो विकासमा, हाम्रो समृद्धिमा यो न्यारेटिभ्स पनि काहीँ न काहीँ हर्डल्सको रूपमा छ कि, जसले हाम्रो कल्चरलाई नै, कल्चरमाथि नै कुनै न कुनै रूपमा अतिक्रमण गर्दैछ कि जस्तो मैले व्यक्तिगत रूपमा चाहिँ महसुस गर्छु।
अनि के अरे हजुरको यो जुन स्किल छ नि, भाषामा पकड छ, साहित्यको पकड छ, त्यसले गर्दा त सबअर्डिनेट्सलाई गाह्रो पर्छ होला। टिप्पणी लिएर आउँदाखेरि करेक्सन्सको मात्रा धेरै हुन्छ, कस्तो हुन्छ?
होइन, त्यस्तो होइन। भाषा भन्ने कुरा त साहित्यको रूपमा अनुभूतिहरूलाई खेलाउने, अनुभूतिलाई प्रस्तुत गर्ने रूपमा एउटा कुरा भयो। तर फेरि अब एज अ प्रशासनमा त धेरै त्यस्तो के चाहिन्छ र, प्रशासनमा त सामान्य फ्याक्ट बेसमा कुरा गर्ने हो, त्यस्तो हुँदैन जस्तो लाग्छ। खै मलाई आशा मेरो सबअर्डिनेट्सहरू त्यति नेगेटिभ भएको जस्तो मैले कहिले फिल गरेको छैन। कोही मसँग त्यसरी चाहिँ
सरलाई टिप्पणी बुझाउनु पऱ्यो भने त सर त पुरै भाषा हेरिदिनुहुन्छ त, त्यस्तो भन्दैन।
होइन, हेर्नु त्यस्तो भन्दैन, म यसो एकदमै हेर्दैन।
ओके, यो जस्ट फर यो रमाइलो प्रसङ्गको लागि मात्रै उठाएको मैले यो विषय चाहिँ। ओके, अब what next, अब भविष्यमा के देखिराख्नु भएको छ, के छ हजुरको माइन्डमा चाहिँ?
म त एकदमै आशावादी लाग्छ, हरेक कुरा म त पोजिटिभ सोध्छु, एकदमै सकारात्मक दिशामा सकारात्मक ढङ्गले अगाडि बढ्दै जाला। देशको शासन प्रणालीमा रूपान्तरण, सुशासनमा अझै हामीले गर्नुपर्ने फड्को, जसरी गभर्नेन्स सिस्टमहरूमा गभर्नेन्समा चेन्ज आइरहेको छ त्यही अनुसार हामी सबैको रूपान्तरण हुने नै देख्छु। र अब हिजोको भन्दा आज अझै राम्रो र आजभन्दा भोलि अझै राम्रो हुँदै जानेछ। त्यस कारणले नराम्रो होला जस्तो मलाई लाग्दैन। सबै ठिक।
I mean like in terms of your career, हजुरको करियर, हजुरको गोल्स, अब फ्युचर प्लान्स चाहिँ के देखिरहनु भएको छ?
मेरो करियर, मेरो त काम गर्ने हो होइन। अब म अहिले एज अ जोइन्ट सेक्रेटरी छु, मेरो अगाडि जे आउँछ म इमान्दारपूर्वक काम गर्छु। त्यो कामले मलाई आफै जहाँ लग्नु पनि लगिहाल्छ। त्यस कारणले मैले करियरको बारेमा सोचेको छैन। अब मैले मेरो अगाडि आउने जे काम आउँछ त्यसलाई इमान्दार पुरा गर्छु। राज्यले मेरो अगाडि मलाई जे जवाब दिन्छ त्यो जवाबलाई म इमान्दार पुरा गर्छु।
यो हजुरहरूले काम गर्दै गर्दाखेरि तिम्रो इन्ट्रेस्ट के छ, डिजन म तिमीलाई त्यतातिर पठाइदिन्छु भन्ने हुन्छ कि डिजन हाम्रो रिक्वायरमेन्ट चाहिँ यो हो, तिमीले यो गर्नुपर्छ भन्ने राज्यको रेस्पोन्सिबिलिटी कस्तो हुन्छ?
दुइटै होला जस्तो लाग्छ मलाई। लाग्छ पक्कै पनि केही न केही, जस्तै म गृह मन्त्रालय why I choose भन्दा मलाई काहीँ न काहीँ मलाई यता मजा लाग्छ, यसले प्रत्यक्ष रूपमा जनताको सेवा गर्न पाइन्छ भन्ने मलाई फिल हुन्छ होइन।
हजुर।
एज अ सिडिओको रूपमा भोलि म कुनै जिल्लामा जाँदै गर्दा त्यहाँ मान्छेले जुन दुःख पाएका मान्छेहरूलाई मैले प्रत्यक्ष सहयोग गर्न सक्छु नि त। त्यसो हुँदाखेरि आफ्नो रुचि अनुसार पनि हुने भयो। कहिलेकाहीँ चाहिँ फेरि राज्यको आवश्यकता अनुसार चाहिँ you must do this भन्ने पनि हुनसक्ला। त्यसो हुँदाखेरि यो यसै होला भन्न सकिन्न, तथापि पनि यी दुइटै कुराको सन्तुलन कहीँ न कहीँ मिल्दै जाला।
कहीँ कहीँ मिल्दै जाला। यदि लोकसेवा प्रवेश गर्न कोही खोजिरहनु भएको छ निजामती सेवामा भने उहाँहरू यो दुइटै विषयको लागि चाहिँ रेडी भएर आउनु, तयारी हुनु पर्यो।
त्यहाँ तयारी त हुनुपर्छ नि। म यसो सम्झिन्छु, अझै पनि हाम्रो कतिपय साथीहरू, अब साथीहरू कहीँ पठाइदियो भने हो यति दुर्गम ठाउँमा मलाई पेलेर पठाइदिएको, यस्तो ठाउँमा म कहाँ जान्छु भनेको सुन्छु क्या।
हजुर
अनि म मनमा सोध्छु, ए यदि निजामती सेवामा आएको थिएनौँ भने, अथवा त्यही ठाउँ पनि नेपालको कुनै ठाउँमा चाहिँ हामी कसैलाई त्यहाँ काम गर्न पठाएको हुन्छ होइन, काम गर्न पठाएको हुन्छ, काममा गएको दैनिक भ्रमण भत्ता दिएको हुन्छ, बस्ने उस्तै परि क्वार्टर हुन्छ होइन, एउटा अफिस रुम हुन्छ, त्यहाँको जीवनको एउटा काइन्ड अफ सोफिस्टिकेट जीवनै बाँच्न, न्यूनतम सोफिस्टिकेट जीवन, फेरि कतिको दुःख पनि होला, फरक कुरा हो।
हजुर, हो हो, पाइन्छ।
त्यहाँ त्यो ठाउँको चाहिँ सबभन्दा राम्रो ठाउँमै ऊ बस्छ। तर त्यहाँ वर्षौँदेखि हाम्रा मान्छेहरू, बुवा आमा दाजुभाइ दिदीबहिनी वर्षौँदेखि त्यहाँ बसेका छन्, त्यहाँको दुःख कष्ट अभाव सहेर बसेका छन्। अब त्यो अभाव सहेर उनीहरू वर्षौँदेखि बसेको कुरालाई चाहिँ नजरअन्दाज गर्ने, अनि आफू गएर 1 वर्ष 6 महिना 2 वर्ष काम गर्नुपर्दा मैले संसार सबैभन्दा बढी दुःख पाएको छु भन्ने अनुभूति जुन छ नि, यो पनि त्यो ठिक होइन।
ओके, यो चाहिँ अपर्च्युनिटी नै त हो नि, होइन?
अपर्च्युनिटी हो अफकोर्स
आफ्नै आफ्नै चोइसमा भएको भए मेबी म जान्थिनँ होला। अब राज्यले नै जाऊ भनिसक्यो भनेपछि म जान्छु, I'll see what it is like.
होइन। आफ्नै Choice पनि यस्तो हो, आफ्नै चोइस पनि आफ्नो गोजीबाट खर्च गरेर जाने त होइन त्यहाँ।
होइन।
राज्यले दैनिक भ्रमणभत्ता राज्यको खर्चमा राज्यले पठाउने हो, केही समय बस्ने हो, सधैँ त्यहाँ फेरि बस्ने पनि होइन, त्यहाँ केही समय बस्ने हो, त्यहाँको परिवेश बुझ्ने हो, त्यहाँ मैले भने त्यहाँको न्यूनतम सोफिस्टिकेसनको के अरे इन्जोय गर्ने हो होइन, भरे त्यहाँको जनताहरूलाई सेवा गर्ने हो भनेपछि त्यो त काइन्ड अफ अपर्च्युनिटी हो नि।
हो हो,
त्यसलाई त्यत्रो धेरै दुःख कहिलेकाहीँ होला, पारिवारिक कारणले हुन्छ, कहिलेकाहीँ फेरि जान्छु भन्दा पनि कहिलेकाहीँ पारिवारिक कारणले, कहिलेकाहीँ स्वास्थ्यजन्य समस्याका कारणले भयो भने that's fine. Otherwise त यो त हामी यसरी देशका विभिन्न ठाउँमा सेवा गर्न पाउनु भनेको त it's opportunity के।
Great opportunity. I mean, I think हामीलाई जसले सुन्दै हुनुहुन्छ, They are ready for all these opportunities for the diversity.
कति कति फेरि कति आनन्दको अपर्च्युनिटी क्या, जस्तो यहाँ बसेको छ 2 वर्ष, मानव ताप्लेजुङ गयो, त्यहाँ बस्छ 1 वर्ष 2 वर्ष त्यहाँ बस्छ, हेर्छ, फेरि दार्चुला जाला, त्यहाँ पूर्व बुझ्यो पश्चिम बुझ्यो, बिचमा गण्डकी पोखरा आएर बस्छ, पोखराको ब्युटिनेसलाई इन्जोय गर्छ, फेरि काठमाडौँ समय आउला, काठमाडौँ ठिक छ त।
Yes. हो। Yeah.
यो त एउटा नेपाली नागरिकले कहाँ यो अवसर पाउँछ र, होइन?
हो। यो।
त्यस कारणले गर्दा यो फेरि सबै बिहाफ अफ गभर्मेन्ट, सरकार ब्याकअपमा छ, सरकारले सपोर्ट गरिरहेछ भनेपछि त it's a great opportunity हो कि।
Yes.
यो अपर्च्युनिटीलाई पनि नयाँ साथीहरूलाई ब्युरोक्रेसीमा आउनुपर्छ भन्छु।
Okay, यस्तो गरौँ। I think with that let's wrap up our conversation today. तर जानुभन्दा अगाडि हामीलाई जतिजनाले सुन्दै हुनुहुन्छ, please give some message for them.
Okay, मलाई त के लाग्छ भने म अनएक्सपेक्टेड नै मैले भने सुरुमा मेरो ठुलो सपना नभई नभई पनि, थाहा नपाई नपाई पनि निजामती सेवामा आएँ। त्यहाँबाट मलाई थाहा भयो राज्य बनाउनुको निम्ति, देशका जनतालाई हँसाउनुको निम्ति, देशको विकास गर्नुको निम्ति निजामती सेवा एउटा मेरुदण्ड रहेछ। त्यहाँ चाहिँ राम्रो मान्छेहरू चाहिएको छ, होइन? एउटा उत्साही मान्छेहरू चाहिएको छ, पोजिटिभ मान्छे चाहिएको छ। उसले गरेको कामले धेरै मान्छेलाई असर प्रभाव, सकारात्मक र नकारात्मक दुवै असर पार्छ। त्यस कारणले राम्रो मान्छेले सकारात्मक प्रभाव दिने गरी काम गर्नुपर्नेछ। त्यस कारणले जो देशभित्र बसेर केही गर्ने उत्साह छ, जुनुन छ, यो मुलुकलाई केही न केहीमा जुरुक्कै उठाउँछु भन्ने भाव छ, तपाईँ निजामती सेवामा आउनुहोस्। तर त्यो त्यति गाह्रो छैन, तपाईँ पढ्नु चाहिँ पर्छ।
Okay. Yeah.
तपाईँको नपढे पनि तपाईँको दिन बितेकै हुन्छ।
हो।
तपाईँ जे गरेर नि त बिताउनु, सुतेर बिताउनुहुन्छ, कुदेर बिताउनु होला, मुभी हेरेर बिताउनु होला, गफ गरेर बिताउनु होला, हिँडेर बिताउनु होला, खेलेर बिताउनु होला, मोबाइल हेरेर बिताउनु होला, जस्ट पढ्दै बिताइदिनुहोस् न केही समय। पढ्नुभयो भने तपाईँ पक्कै पास गर्नुहुन्छ, नआत्तिनु होला, धैर्यवान हुनु होला। यो देशलाई हामी जस्तो साथीहरूको हाम्रो आवश्यकता छ, हामी यहीँ बसेर केही गर्ने हो र तपाईँहरू यहाँ आउनुहोस्, सबै मिलेर देश बनाउँ।
Yeah. Okay. So with that, thank you so much, Dijen sir, for again this wonderful conversation. I could go on and on. म त हजुरसँग कुरा गरेको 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 गर्न सक्थेँ, तर because we have limitations, that's why we are ending this.
Okay, thank you,
Thank you so much again for sharing all this experiences. तपाईँको अनुभवहरू, तपाईँले सँगाल्नुभएका सम्झनाहरू हामीसँग सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर। एकदम तपाईँसँग यति एउटा अन्तरङ्ग खालको गफ हुन पायो, होइन? एउटा अनौपचारिक, औपचारिक अनौपचारिक बिचको के गफ हुन पायो, एकदम मलाई एकदम मजा लाग्यो। ल, thank you.
Thank you so much, sir. Let's shake hands. Yeah. Okay, so जतिजनाले हामीलाई सुन्दै हुनुहुन्छ, please let us know how you felt about आजको हाम्रो एपिसोड। हामीले अलि बढी साहित्यको बारेमा, साहित्यले पार्न सक्ने प्रभावको बारेमा, आफूमा एउटा व्यक्तिमा संवेदनशीलता विकास गर्नमा कस्तो भूमिका हुन्छ साहित्यको, नागरिकमा चेतनाको स्तर वृद्धि गर्ने, त्यति मात्र नभइकन यो लेखन शैलीमा पनि कस्तो प्रभाव पार्न सक्छ त्यसको बारेमा छलफल गऱ्यौँ। त्यसका साथसाथै डाइभर्सिटी, लोकसेवामा हामीले कस्तो डाइभर्सिटी लिएर आउन सक्छौँ र कस्तो डाइभर्सिटी आफूले पाउन पनि सक्छौँ, अपर्च्युनिटिजहरू पाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ, त्यसको बारेमा छलफल गऱ्यौँ। We're very grateful to Dijen sir for sharing all his insights and life stories with us. Please let us know in the comment section तपाईँहरूलाई आजको हाम्रो कन्भर्सेसन कस्तो लाग्यो। If you support our work, please press the bell icon and subscribe button यहाँ तल दिइराखिएको छ, त्यसमा सपोर्ट गर्नको लागि तपाईँले प्रेस गरेर सब्सक्राइब गरिदिन सक्नुहुन्छ। And like I always say, we always read your feedbacks and we feel very happy by reading your feedbacks, and we also try to address the things that you're raising in the feedbacks. So अब यस्तै इन्ट्रेस्टिङ छलफल सुन्नको लागि नेक्स्ट एपिसोडमा पनि रहनु होला। Stay tuned, keep listening to Nice Talks. Thank you.